चित्त नबुझेको कुरासँग बस्न सक्ने क्षमता ध्वस्त भएको छ। अब तिमीले हेर्ने 100वटा रिल्सको सिरियल यो छ भनेर आओस् त हामीलाई मजै आउँदैन।
साइकोलोजिस्टले नै सायद यो मेन्टल हेल्थको प्रब्लमहरू क्रिएट गरिराख्न हेल्प भएको छ। काउन्सिलिङको लागि साइकोलोजिस्टकोमा पनि गइरहेका छौँ।
मान्छेको ध्यान नै पैसा हो अहिले। सबैजना चाहिँ तिमीलाई यस्तरी घुमाउनको लागि रेडी छन्, तिमी चाहिँ कतिको स्ट्यान्ड लिएर बस्न सक्छौ। Emotions are like a baby in your bump, delay your good response.
रिस उठ्नु ठिक हो कि होइन?
रिस उठ्नु नर्मल हो, रिस उठिरहेको बेला गाह्रो हुनु पनि नर्मल हो। तर यहाँनिर एउटा रोल चाहिँ के हुन्छ भने अब जीवनलाई भागेर जिउने कि भोगेर भन्छ हो क्या।
रिस उठिसक्यो अब
त्यो झ्याप्पै भन्न मन लाग्यो भने दुईचोटि मनमा भन्नु अनि बाहिर भन्नु।
Let's चाहिँ एउटा घरमा दुईजना बच्चा जन्मियो, एउटा बच्चा चाहिँ अलि एक्स्ट्रोभर्ट, अर्को बच्चा चाहिँ इन्ट्रोभर्ट।
मैले गरेको कुरा उसले कसरी लिइरहेछ भन्ने कुराले ऊ बनिरहेछ। प्यारेन्टिङ भनेको बुझाउने होइन, बुझ्ने चिज हो क्या।
किन हाम्रो दिमागले चाहिँ वर्स्ट पोसिबल थिङ नै सोध्छ?
Maybe I have been practicing. माइन्डले जहिले पनि दुईवटा कुरा खोज्छ, त्यो नपाउँदा एङ्जाइटी हुने हो। मलाई किचकिचे भन्ने पार्टनर भन्न सक्छु कि होल पेन्ट गरिदिएँ क्या मैले। सबैको मेन्टल फिल्टर फरक फरक हुन्छ। If you not sharing, you're taking it. Time heals भन्छु, होइन नि, धकालेर चाहिँ राखिदिन्छ। एक त बिहान जाँदा पनि बाई नबनी गएको छ, अझ भएन भनेर आज फोन गरेन। ए हेर, मलाई रिस उठ्दाखेरि कस्तो गाह्रो भयो कि यहाँनिर दुखे जस्तो भयो, फेस त ठ्याक्कै थाहा पाएँ, निधार यस्तो भइसक्यो।
Okay.
In a one word I would say pause.
We need to try this.
अन्दाज नगरौँ, संवाद गरौँ।
सुरुमा त हाम्रो अडियन्स जसले अहिले हेरिरहनु भएको छ, तपाईँले आफूलाई चिनाउनु पर्दा कसरी चिनाउनुहुन्छ?
It's me Kapil Sharma मेरो नाम चाहिँ, र मैले गरिरहेको काम चाहिँ मनसँग सम्बन्धित काम गर्छु। पेसाले मनोविद, साइकोलोजिस्ट, काउन्सिलिङ साइकोलोजिस्ट स्पेसिफिकल्ली। म अहिले चाहिँ खास गरी टिचिङ गर्छु, साइकोलोजीसँग सम्बन्धित कुराहरू अध्यापन गर्छु, अनि एट the same time ट्रेनिङ्सहरू पनि गरिरहेको हुन्छु र थेरापी। यो 3T भन्यो भने सम्झिन सजिलो हुन्छ, टिचिङ, ट्रेनिङ र थेरापी। मैले धेरै जसो मेरो अधिकांश दैनिकी चाहिँ कसरी बित्छ भने मान्छेसँग बस्ने, मनको कुराहरू गर्ने, उहाँहरूको मनलाई एक हिसाबले चाहिँ सहज बनाउने कामहरू भइरहेछ।
ओके,
सो यसरी नै दैनिकी चलिरहेछ।
यो किन गरिरहनु भएको छ जुन तपाईँले काम गरिरहनु भएको छ?
अब यसमा त धेरै कुराहरू छ। मैले सम्झिँदा त अब यसो मास्लोलाई नै सम्झिन्छु। मास्लोको हाइरार्कीमा होइन, बेसिक्स पनि चाहियो, सोसल सेक्युरिटी पनि चाहिरहेको हुन्छ। तर एट the same time अलिकति हायर लेभल जाँदा चाहिँ सेल्फ एस्टिमवाला जुन पार्ट छ नि, त्यसमा कता कता चाहिँ भ्यालुड काम गर्न पाए हुन्थ्यो, मेरो इन्टरनल भ्यालुजहरू जे जे छ त्योसँग अलाइन भएर सँगै काम गर्न पाए हुन्थ्यो भन्ने जहिले पनि लाग्ने। यो कामले चाहिँ मलाई त्यो प्रोभाइड गरिरहेछ क्या। जस्तो अरूलाई सहयोग गर्न मन लाग्ने, अरूको मनको कुरा सुनेर पर्सपेक्टिभहरू दिँदै गर्दा अरूलाई सहज भएको देख्दा चाहिँ बेटर फिल हुने, यो चाहिँ मेरो भ्यालुसँग अलाइन भएको काम भएर अनि I love to do psychology related works.
Okay, so साइकोलोजीको कुरा गर्दाखेरि चाहिँ हाम्रो जुन पनि नेचर बनेको हुन्छ, नेचर भन्ने क्यारेक्टर या पर्सनालिटी, त्यो चाहिँ कसरी डेभलप भएको हुन्छ? इनहेरिटेड हुन्छ कि एक्वायर्ड हुन्छ, हामीले कहीँबाट सिकेर देखेर?
पर्सनालिटी भने त अलिकति कस्तो भयो भने बिगर पिक्चर हो खासमा चाहिँ। अब हामीले विभिन्न पर्सनालिटी टेस्टिङको टुल्सहरू पनि पाउँछौँ नि त, अनि त्यहाँ के देखिन्छ भने कति धेरै क्वेसनहरू हुन्छ क्या रिगार्डिङ केदेखि लिएर केसम्म।
Like example?
जस्तो इभन if के हुनसक्छ भने म फादरलाई कस्तो फिगरको रूपमा रिगार्ड गर्छु, तिमीलाई रिस भन्ने बित्तिकै कुन जनावरको याद आउँछ देखि लिएर एउटा लाइफ फेरि तपाईँले चाहिँ रिलिभ गर्न पायो भने एउटा लाइफमा चाहिँ एउटा कुरा चाहिँ के चेन्ज गर्थ्यो होलादेखि लिएर पास्ट प्रेजेन्ट धेरै कुराहरू भएको हुन्छ क्या। सो त्यो भएर मोरओभर अक्वायर्ड नै हो। तर के भनिन्छ भने धेरै जसो हकमा होइन, यो त जन्मजातै लिएर आएको थियो, उसले त्यो चिनेन, अहिले त्यो स्पार्कलाई चिन्यो, that's why the person is living it. जस्तो हामी लिडरसिपमा नि त्यही भन्छौँ, पब्लिक स्पिकिङमा पनि त्यही भनेर हुन्छौँ, होइन नि तिमी मान्छे नै पब्लिक स्पिकर बन्नुपर्ने खालको हो, अहिले बल्ल थाहा पाएको क्या तिमीले भन्छौ होइन। तर एट the same time साइकोलोजीले चाहिँ के भन्छ भने दुईवटा कुराले गर्दा पर्सनालिटी बन्छ भन्छ क्या। एउटा चाहिँ By nature, अर्को चाहिँ बाई नर्चर।
Okay.
यो नेचर भर्सेस नर्चर भन्छ कि नेचर भनेको you're inherited with some sort of, तर त्यसमा नर्चरिङ पनि त हुनु पऱ्यो नि त। सिड छ भने त्यसले पर्फेक्ट सोइल पाउनु पऱ्यो, त्यहाँनिर घाम पानी मिल्नु पऱ्यो, हरेक कुराहरू मिल्नुपर्ने हुन्छ। सो त्यो भएर वान लाइनर मैले भन्नु पऱ्यो भने चाहिँ who are you as a personality, as a persona भन्यो भने चाहिँ I am the sum of experience right from the birth to now. जे जे देखेँ, जे जे सिकेँ, जे जे भोगेँ, जे जे धारणाहरू बनाएँ, जे जे बिलिफ सिस्टमहरू क्यारी गरेँ, जे जे मेरो जीवनमा भइपरि आयो, जे जे आवश्यकताहरू पुरा भयो, जहाँ जहाँ मैले चाहिँ आफ्नो जीवनलाई अगाडि ल्याउनु पर्ने भयो, सम अफ अल एक्सपिरियन्सले गर्दा I am a unique entity with a unique identity. So it's a mix of all the things that you have been through right from the birth to नाउ चाहिँ पर्सनालिटी बन्न जान्छ।
ओके, जस्तो यो हामीले अब राइट फ्रम the birth भनिसकेपछि अब हाम्रो चाइल्डहुडमा कति कुराहरू हामीले सुनेर भन्दा पनि देखेर सिकिराखेको हुन्छ, होइन? यस्तो कस्तो कस्तो इन्स्टेन्सेस होला कि यो मान्छेको नेचर because उसले चाइल्डहुडमा यस्तो फेस गरेको थियो, त्यही भएर यस्तो नेचर भयो भन्ने खालको कुनै स्पेसिफिक इक्जाम्पल्सहरू छ तपाईँसँग?
जेनेरल्ली त मेबी हामीले यो रिलेट गर्न सक्छौँ, हो नि त, जस्तो सङ्गत छ त्यस्तै व्यक्तित्व बन्छ भनेपछि डेफिनेटली हामी रिलेट गर्छौँ। अनि हामीले नेपाली समाजमा ठ्याक्कै भनिने टर्म पनि देखासेकी, तिमीलाई देख्ने बित्तिकै चाहिन्छ होइन, कस्तो देखासेकी गर्नु पऱ्यो, धेरै देखासेकी नगर भन्छौँ नि। अब साइकोलोजिकली यसलाई चाहिँ सोसियल लर्निङ थ्योरी भन्छ। डेफिनेटली देखाएको कुरा त सिक्छौँ सिक्छौँ होइन, भनेपछि यो छ हाम्रो समाजमा भइ पनि रहेछ, गरी पनि रहेछौँ, बनि पनि रहेको छौँ हामी होइन। अब के चाहिँ हुन्छ भने जस्तो कुनै पनि व्यवहारलाई अहिले आएर हेऱ्यौँ भने चाहिँ म एक दुईवटा एक्सर्साइजहरू गरेर हुन्छु कि स्टुडेन्टसँग। कस्तो एक्सर्साइज भने अहिलेको एउटा व्यवहार चुज गर्नु भन्छु। जस्तो मलाई चाहिँ कुराहरू सल्टाइहाल्नुपर्छ, त्यो कुरा लिएर बस्न सक्दिनँ भन्नुहुन्छ कि, ओके कहाँबाट आयो यो कुरा? अब अलिकति पास्टमा जानुहुन्छ कि, किन भन्दा त्यो कुरा नगर्दाखेरि कति धेरै बर्डन भएको थियो अनि मैले चिनेँ कुरा भनेको राखिराख्ने चिज होइन, गरेर सकिहाल्यो भने आनन्द हुन्छ भनेर त्यो मल्टिपल इन्सिडेन्सेसहरू हुन्छ क्या। अनि त्यहाँबाट मैले सिकेको भन्नुहुन्छ। त्योभन्दा पहिला मैले गर्ने गर्थिनँ, अनि के हुन्थ्यो, मलाई कति गाह्रो हुन्थ्यो भनेपछि त हामी पास्टबाटै प्याटर्नहरू डेभलप गरेर अहिलेको पर्सनालिटी बाँचिरहेछौँ नि त खासमा भन्नुपर्दा त। तर के चाहिँ थाहा नहुनसक्छ भने म यस्तो त छु, तर किन छु, मलाई चाहिएको त होइन यो, तर किन अटोमेटेड हुन्छु म होइन।
हजुर।
एउटा चाहिँ इन्टेन्सनालिटी हुन्छ होइन, एउटा चाहिँ अटोमेटिसिटी हुन्छ क्या। अटोमेटिसिटी भनेको जे जे भइरहेछ भइरहेछ, मलाई थाहा छैन, what's the reason, what's the input, what the processing, what's the output. Intentionality भनेको चाहिँ बुझ्ने क्या, I know the reason why I am the way I am right now. मैले अहिले जे गरिरहेको छु मलाई ठ्याक्कै थाहा छ क्या, यो भएको भएर यसो गरे हो भन्ने। सो त्यसैले गर्दा इन अ समेरी कस्तो हुन्छ भने पहिला भएको चिजले चाहेर नचाहेर, जानेर नजानेर, बुझेर नजानेर हामी चाहिँ डेफिनेटली सेप अप भएको हुन्छौँ होइन।
हजुर।
अब रिसको कुरा गर्दा रिसाउनु कहाँबाट सिक्यौ, म भन्छु है भनेर तिनवटा इन्सिडेन्ट्स भनेर हुन्छ। अनि रिस उठेको बेलामा तिमी चुप लाएर बस्छौ नि भन्दाखेरि घुसघुसे भनेर भन्छ नि होइन। अनि किन भन्दा उसँग कस्तो कस्तो स्टोरीहरू हामीले सुन्न पाउँछौँ, विटनेस गर्छौँ भने खासमा मलाई रिस उठेर यस्तो गरी भन्नुहुन्थ्यो अनि मलाई कस्तो नराम्रो लाग्थ्यो, that's why म रिसाएको बेला मैले भन्नु हुँदैन किनकि अरूलाई पनि नराम्रो लाग्छ होला भनेपछि रिसको एक्सपिरियन्स भोगेर आएको छ, आफूलाई भएको नराम्रो उसले एम्पथाइज गरेर नाइ नाइ गर्दिनँ गर्दिनँ भनेर फेरि यहाँ प्यासिभ एग्रेसन चाहिँ क्यारी गरिरहेछ।
ओके।
उठिरहेको रिस व्यक्त नगर्ने, अरूलाई हार्म नहोस् भनेर आफूलाई हार्म भएर भित्रभित्र रिसाइरहेछ क्या। यो त मेरो लर्न्ड एक्सपिरियन्स हो नि त, देख्यो सिक्यो भोग्यो, अरूलाई गर्दिनँ भनेर त्यो नगरिरहेको छ क्या। सो त्यो भएर रिसको कुरा होला, मैले मायालाई कुन रूपमा लिन्छु, डरलाई कुन रूपमा लिन्छु, क्युरियोसिटीलाई कुन रूपमा लिन्छु, बाउन्स ब्याकलाई कुन रूपमा लिन्छु। I have lot of stories. कहाँबाट आइरहेको छ स्टोरी? योभन्दा अगाडि जसरी बाँचेँ, योभन्दा अगाडि जे जे ठानेँ मैले। सो त्यो भएर again I would say I am right now is the experience of all the sum of experience from के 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 विटनेस गर्दै गर्दै आएँ भनेर।
जस्तै रिसको कुरा गर्नुभयो, रिस उठ्नु ठिक हो कि होइन, कि रिस उठिसकेपछि त्यसलाई ह्यान्डल गर्ने तरिका चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरामा हामीले सोच्न पर्ने हुन्छ?
अब यो when it comes to emotion, कुनै पनि इमोसन्सहरू हामीले एक्सपिरियन्स गर्नु नराम्रो चाहिँ होइन। तर मैले हजुरलाई अहिले 10वटा इमोसनको लिस्ट दिएँ र ल पोजिटिभ र नेगेटिभ छुट्याउनुहोस् भन्यो भने डेफिनेटली हामीले फियर, डिस्कस्ट, स्याडनेसलाई चाहिँ यो त नेगेटिभ हो, यो नेगेटिभ भइहाल्यो क्या अरे। Happiness, gratitude, appreciation, curiosity, joy, trust, यसलाई चाहिँ ए यो त पोजिटिभ हो नि त, यो पोजिटिभ नेगेटिभ भन्छौँ क्या। अनि हामीलाई के हुन्छ भने जुन कुरा हामी नेगेटिभ भनेर रिगार्ड गर्छौँ नि, यो चाहिँ हाम्रो माइन्डको लागि थ्रेट हो। त्यो मलाई आउने बित्तिकै मेरो माइन्डले त ओए थ्रेट आयो भनेर थ्रेटको रेस्पोन्सको रूपमा रिएक्टिभ बनाइदिन्छ क्या। एङ्गर पनि एउटा इमोसन हो। फर्स्टमा रिस उठ्नु प्रब्लम होइन, रिस उठ्नु पछाडिको साइकोलोजी बुझ्यौँ भने के हुन्छ भने there is a discrepancy भनिन्छ क्या। जे मैले खोजेँ त्यो भएन, that's why रिसाएँ। जे मैले खोजिरहेको छु ठ्याक्कै त्यही भयो भने त केमा रिस उठ्छ र मलाई? मलाई घरबाट बाहिर जान मनै छैन, जसरी पनि जाने भने मलाई रिस उठ्यो क्या। भनेपछि डिस्क्रिपेन्सी हुनु भनेको रिस उठ्नु हो। यसले के बुझ्यो त?
आफूले चाहेको भएन भने रिस उठ्ने हो।
भएन भनेपछि मेरो इन्टरनल भ्यालुजले अहिले मैले जे चाहेँ त्योभन्दा फरक भयो भने रिस उठ्छ, म सर जान पाएँ हुन्थ्यो, ट्राफिक जाम, रिस उठ्यो। म गएर होटलमा बसिरहेको छु, मान्छे सोध्नै आउँदैन के खाने भनेर, रिस उठ्यो भने चाहिँ मैले के सोचिरहेको हो, सोध्न आउँछ होला मेरो रियालिटी। अनि यहाँ के भयो, सोध्न त आइरहेकै छैन, कस्तो रेस्पोन्सै गर्दैन, रिस उठ्न थाल्यो। सो रिस उठ्नु भनेको डिस्क्रिपेन्सी छ, केही न केही फरक छ भन्ने चाहिँ बुझौँ पहिलो कुरा। रिस उठ्नु सुपर नर्मल, नहोस् पनि किन भन्छु क्या म त, नउठोस् पनि किन। तिमी यहाँ बसिरहेछौ, आधी घन्टा भयो, अरूलाई 10चोटि गएर सोधेको छ, मलाई पानी पनि सोध्न आउँदैन, अनि नउठोस् त, डेफिनेटली रिस उठ्छ। रिस उठ्नु नर्मल हो, रिस उठिरहेको बेला गाह्रो हुनु पनि नर्मल हो। तर यहाँनिर एउटा रोल चाहिँ के हुन्छ भने इन्टेन्सनालिटीमा चाहिँ इन्टेन्सनली बाँच्ने हो भने चाहिँ in emotion you don't have a choice, but when it comes to action you definitely have a choice. अब मैले के गर्ने भन्ने त चोइस छ नि। भोगाइमा भनेको छैन है, भोगाइमा मैले तपाईँलाई बाँध्न खोजेको छैन कि भोग्नुहोस्, नराम्रो लाग्छ, आँखाभरि आँसु आउँछ, मम्मीलाई मम्मीको दुःख सम्झेर आँसु आउनु प्रब्लम होइन, तर त्यसलाई तपाईँले के रिगार्ड गर्नुहुन्छ, कस्तो पर्सिभ गर्नुहुन्छ र त्यसपछि के गर्नुहुन्छ। सो त्यही भएर एङ्गर आइरहेछ अथवा फियर आइरहेछ, स्याडनेस आइरहेछ भने पनि म त भन्छु try to experience, not to skip. अब जीवनलाई भागेर जिउने कि भोगेर भन्छ हो क्या। भाग्दाखेरि चाहिँ अहिले चाहिँ सजिलो हुन्छ है। मलाई मम्मी रोएको देख्दा ह्या मम्मी नरुनु न भने तपाईँ पनि कस्तो सानो कुरामा टेन्सन गर्नुहुन्छ क्या, म छु त गरिहाल्छु नि भनेर म के गर्न खोजेको थाहा छ, झ्यापझुप उहाँलाई चाहिँ खुसी बनाइहाल्न पाएँ, अहिलेलाई आनन्द भयो नि त। यहाँ गाह्रो के भइरहेछ भने हामीले अहिलेको सहजता खोज्दै गर्दा लामो लङ टर्ममा असहज भइरहेछ कि कुराहरू। सो त्यही भएर बरु अहिले असहज रहोस्, हुन्छ भन्नुहोस् के कुरामा गाह्रो भएको हो, मलाई त यस्तो यस्तोसम्म पिर लाग्छ तिम्रो, ह्या नलिनु क्या म गरिहाल्छु भन्नुभन्दा बेटर अप्रोच के हुन्छ भन्दा ल भन्नुहोस् अझै के के कुरामा पिर मान्नुहुन्छ।
ओके।
उहाँसँग यति धेरै वर्स्ट केस सिनारीको इक्जाम्पलहरू हुन्छ जुन सायदै हुँदैन होला, अनि बल्ल मैले एभिडेन्स दिन पाउँछु कि हजुरले भन्नुभयो नि यहाँनिर यस्तो छ, that's why you don't need to worry भनेर। सो त्यही भएर हामीले चाहिँ कुनै पनि इमोसनलाई प्रोसेस गर्नु छ भने चाहिँ let's open the door.
रिस उठिसक्यो अब होइन, रिस कन्ट्रोलै भइरहेको छैन, एकदम रिस उठिरहेछ। अब यो रिसको सिरमा म केही नराम्रो भनिदिन सक्छु, नराम्रो बोलिदिन सक्छु, यसलाई कन्ट्रोल गर्ने चाहिँ उपायहरू के हुन्छ? इमिडिएट मलाई अलिकति रिस शान्त गर्नु छ भने।
पहिलो कुरा त go back to your body भन्छौँ हामी होइन। मैले प्र्याक्टिस गर्ने एउटा टेक्निक भनौँ, आज अघि आउँदा पनि त्यहाँ जाम पर्दाखेरि चाहिँ सुरुमा गरिरहेको थिएँ मैले।
भन्नुहोस् please.
म चाहिँ के गर्छु भने मैले आफूले प्र्याक्टिस गरिरहेको चाहिँ मलाई इमोसनल्ली अलिकति ओभरवेल्म्ड भयो भने चाहिँ वाच your fit भन्ने एक्सर्साइज गर्छु क्या।
Watch your feet.
Watch your feet भनेको जस्तो अहिले मैले हेरेँ होइन, खुट्टा हेरेँ मैले, अनि म हेर्छु, म अब यहाँ ग्राउन्डिङ भएँ क्या, म जहाँ भयो नि दिमाग त यहीँ आयो नि त होइन।
Okay, खुट्टा हेर्ने।
ओके यो खुट्टा कहाँ छ, ए ओके यहाँ छ, यो के हो, स्टुडियो, यहाँ के भइरहेछ, यहाँ कन्भर्सेसन भइरहेछ, यहाँ त्यो कुरा युजफुल छ डेफिनेटली छैन, तर रिस चाहिँ उठिरहेछ है, फेरि एकदम गाह्रो चाहिँ भइरहेछ। अनि भनेपछि जुन कुरा जहाँ गर्नुपर्ने हो त्यहीँ गरिदिउँ न त, अहिलेको लागि चाहिँ म ग्राउन्डेड भएँ क्या, यहाँनिर आएँ भनेपछि यहाँ आइसकेपछि अब यहाँ बोल्नु ठिक कि बेठिक, रिस त उठिरहेछ, मलाई त केही भनिदिन सक्छु म, तर लङ टर्ममा नराम्रो हुन्छ भन्ने कुरा चाहिँ अब ग्याप भयो क्या त्यहाँनिर।
ओके।
तपाईँले 60 to 90 सेकेन्डसम्म कुनै पनि इमोसनलाई इमोसन एक्सपिरियन्स भएपछि एक्सनमा जानु अगाडि आफूलाई भुलाउन सक्नुभयो भने इमोसनल इन्टेन्सिटी 50% कम हुन्छ।
Okay.
It would be like सानो टेक्निक, एकदम रिस उठ्यो झ्याप्पै भन्न मन लाग्यो भने दुईचोटि मनमा भन्नु अनि बाहिर भन्नु रे, त्यहाँ इन्टेन्सिटी कम भइसक्यो क्या।
ए, कन्ट्रोल हुन्छ।
नभन्नु भनेको छैन मैले होइन, एकचोटि यो गर्दा पनि के हुन्छ भने अब तपाईँले भन्ने कुरामा चाहिँ अलिअलि माइन्डफुलनेसको प्र्याक्टिस हुन्छ, इन्टेन्सनालिटी क्रिएट हुन्छ। भनौँ र यो त अलिक बढी भएन र, नभनौँ क्यारे, अझ अझ गर्न सक्नुहुन्छ भने त तिनचोटि भन्नु मनमा, चारचोटि भन्नु, पाँचौँचोटि चाहिँ एक्ज्याक्टली भन्नु रे क्या। त्योभन्दा तपाईँले प्रोसेस गरिसक्नुहुन्छ। अब यसमा विभिन्न टेक्निक छ, कतिजनाले चाहिँ यसरी यो हातलाई युज गरेर पनि यसरी यसो गरेपछि बल्ल भन्छु, यहाँ पनि पज लिएँ मैले। कतिजना चाहिँ तिनचोटि ट्याप गरेर भन्छु, यहाँ पनि मैले डिसमिस गरिरहेको छु मेरो एक्सनलाई। सो त्यो भएर we can be intentional.
Okay, definitely we need to try this. अब अर्कोचोटि रिस उठ्यो भने चाहिँ याद गरेर ट्राई गर्नुपर्छ।
यहाँ
ओके, कमिङ टु जुन हामीले अघि चाइल्डहुडको कुरा गरिराखेको थियो, चाइल्डहुडले नै हाम्रो सेप गरिराखेको हुन्छ। एउटा सिनारियो, let's चाहिँ एउटा घरमा दुईजना बच्चा जन्मियो है, पेरेन्ट्स सेम, एन्भाइरोमेन्ट, स्कुलिङ सबै सेम भयो। एउटा बच्चा चाहिँ अलि एक्स्ट्रोभर्ट नेचरको निस्क्यो, अर्को बच्चा चाहिँ इन्ट्रोभर्ट नेचरको निस्क्यो। यो डिफ्रेन्स किन छ? Same environment, same schooling, same parenting.
पहिलो कुरा त एउटा ह्युमनलाई ह्युमनको रूपमा रिगार्ड गर्न पनि सक्नुपर्छ र त्यो राइट दिने कि नै, मैले चाहे जस्तो गरी मेरै बिलिफ सिस्टम अनुसार, मेरै सिकाइ अनुसार, मेरै पर्सेप्सन अनुसार बन्न पाउने कि नै भन्दा डेफिनेटली बन्न पाउने। यो कुनै पनि व्यक्तिले त्यो कुरालाई कसरी पर्सिभ गर्छ भन्ने कुराले पनि उसको क्यारी फरवर्ड गर्छ कि पर्सनालिटी। जस्तो बाबु मैले त्यहाँ दुई ठाउँमा एउटा एउटा चक्लेट राखिदिएको छु, खाऊ ल भनेर मैले भनेँ अरे। अब दुईजनालाई सँगै राखेर चक्लेट त्यहाँ राखिदिनु भएको छ। अब एउटाले के बुझ्न सक्यो भने ए चक्लेट चाहिँ खाइदिइहाल्छु भन्ने बुझ्न सक्यो, अर्कोले चाहिँ खाना त खान्छु एकछिनमा खान्छु भन्यो अरे। अब यहाँ त मैले त फेभर त सेम गरेँ हो नि त, तर उनीहरूले बिहेभियर फरक चुज गरिरहेको छ। Based upon what? Based upon कुनै पनि व्यक्तिले त्यो कुरालाई कसरी लियो भन्ने कुराले।
त्यो लिने तरिका चाहिँ कसरी?
लिने तरिका त सेपअप भएको हुन्छ, मेबी ऊ भ्यालिडेटेड भएको हुन्छ कतिपय ठाउँमा, कतिपय ठाउँमा इन्भ्यालिडेटेड भएको हुन्छ।
ओके।
जस्तै मानौँ त्यो दुईवटा चक्लेट राख्दा चाहिँ म खाना त खान्छु अहिले वासरुम गएर आउँछु भनेर खान लाग्यो अरे, तर योभन्दा अगाडिको एक्सपिरियन्समा दुईवटा राख्दा अर्को त्यो दाइले वा भाइले खाइदिइसकेको छ भने डेफिनेटली उसले राख्ने बित्तिकै ग्र्याब गर्छ। भने चाहिँ based upon what? Based upon past experience, is this okay to do or not भनेर।
हजुर।
सो त्यो भएर पर्सेप्सन के बनाइरहेछ, उसले बिलिफ सिस्टम के गरायो, उसले के के बिहेभियरहरू चुज गर्यो, कस्तो इन्टेन्सन र मुडमा छ होइन। जस्तो जतिसुकै मनपर्ने भए पनि कहिलेकाहीँ हामी जाँदा चाहिँ तिमीलाई त यो मनपर्छ मैले अर्डर गरिदिएँ भन्दा एकचोटि सोध्नु पर्दैन नि भने, ल तिमीलाई त मन पर्थ्यो त, त्यो त हो कि, अनि म I'm not willing to भनेपछि यहाँनिर पर्सनल चोइसेसहरू, बडी सिग्नल के छ, पर्सेप्सन कसरी गराएको छ, कस्तो बिलिफ लिएर ऊ अगाडि बढिरहेको छ, उसले त्यो माइन्डफुल कतिको छ त्यो मुभमेन्टको लागि चाहिँ, अनि त्यो व्यवहार कतिको म्याटर गर्ने हो। कसैलाई म्याटरै नगर्न सक्छ, कसैलाई अति म्याटर गर्न सक्छ, ट्विन्स नै भए पनि। सो त्यही भएर यो हुन्छ नै, यसलाई हामी डिनाइ गर्न सक्दैनौँ। तर हजुरलाई बुझ्न मन लाग्यो अरे किन चाहिँ डिफ्रेन्ट भयो, एउटा इन्ट्रोभर्ट भएको छ अर्को एक्स्ट्रोभर्ट भन्ने भयो भने चाहिँ what you can do भने how are you taking the things भनेर चेक इन चाहिँ गर्न सकिन्छ।
कसरी चेक गर्ने त्यो कुरा?
मेबी बिहानदेखि साँझसम्म जस्तो तिमीलाई कुन कुरा चाहिँ बेटर लाग्यो आज, मेबी यस्तो गरेर भन भन्दा this was good, this was good, कुन कुरा नर्मल लाग्यो, यो चाहिँ नर्मल लाग्यो, कुन कुरा ब्याड लाग्यो, यो कुरा चाहिँ झ्याउ लाग्दो भयो मलाई। उसलाई म्याथको असाइनमेन्ट झ्याउ लाग्दो होला, अर्कोलाई के होला म्याथको असाइनमेन्ट यस्तो होला भनेपछि ए डिफ्रेन्ट भइरहेछ है यिनीहरू, पर्सेप्सन डिफ्रेन्ट छ है, definitely persona is going to be different भन्ने चाहिँ will get the reason. The only thing is अन्दाज नगरौँ, संवाद गरौँ, let's talk.
Okay.
उनीहरूसँग छ क्या story, the reason behind being different उनीहरूसँग छ नि त। So let's not keep them in the same basket, let's regard them as a individual entity अनि let's know the story. त्यहाँनिर एभिडेन्स हुन्छ।
भनेर हामी कसरी बच्चाको लागि, अहिले बच्चाकै कुरा गरौँ, बच्चाको लागि कसरी बेटर इन्भाइरोमेन्ट क्रिएट गर्न सक्छौँ एज पेरेन्ट्स घरमा, सो that पछि गएर उनीहरूको इमोसनल हेल्थ, मेन्टल हेल्थमा पोजिटिभ इम्प्याक्ट परोस्?
I would start with emotional part है त। त्यो इमोसनालिटीमा रेजिलियन्ट हुँदै गयो भने मेन्टल इलनेसको टेन्डेन्सी पनि कम हुन्छ। त्यही भएर अब यसमा त simply what would be the parenting tips for creating emotionally healthy kid भन्ने कुराहरू हुन्छ होइन।
हजुर।
अब when it comes to physical हामीलाई डेफिनेटली थाहा छ, न्युट्रिसन कस्तो गराउने, हेल्थ चेकअप के गराउने होइन, सबै थाहा छ नि त होइन, हाइजिन कसरी मेन्टेन गर्ने यो मात्र थाहा छ। किन भन्दा it's objective thing क्या, देखिन्छ अनि गर्दाखेरि भ्यालिडेसन पनि हुन्छ कि राम्रै खुवाइरहेको छु, न्युट्रिसन राम्रै होला भनेर। तर when it comes to emotionality तपाईँले गर्दैमा त्यो क्लोजर हुँदैन क्या। मैले गरेको कुरा उसले कसरी लिइरहेछ भन्ने कुराले ऊ बनिरहेछ। अघि नै हामीले भनेको थियौँ नि, perception matters, how the person is taking the things, एउटै कुरा पनि भनेर।
हजुर।
सो बेसिक अब general tips would be number one चाहिँ इमोसनल एक्सप्रेसन गर्नको लागि मैले स्पेस दिएको छु कि छैन। It's not like emotionally close गर्ने। हामी के गर्छौँ भने के अरे ड्याडी म आज कस्तो खुसी छु भन्दा अरे वा ल आऊ चियर्स गर्छौँ होइन, भनेपछि मैले त्यसलाई स्पेस दिएँ क्या उसलाई भल्नरेबल हुनको लागि।
ओके।
तर मलाई आज झ्याउ लाग्छ भने नि झ्याउ नमान भन्छौँ क्या, क्लोज गरिदिउँ उसलाई, बाँध्यौँ क्या हामीले, के कुरामा झ्याउ लाग्छ भनेर कुरा गरौँ न। सो हरेक खालको इमोसनलाई चाहिँ एक्नोलेज गरिन्छ, welcome गरिन्छ, त्यो स्पेस दिइन्छ भने चाहिँ उसले के बुझ्ने भयो त, ए it's okay to feel the emotion, यो ठिकै रहेछ भन्ने हुने भयो। तर कुनै इमोसनलाई हामीले एक्सप्रेस गर्ने मौकै दिएनौँ। फर इक्जाम्पल बच्चा कहीँ लोटिरहेको छ, ल ल ल छोड्दै छोड्दै सब ठिक छ भनेर पाइ गर भन्छौँ हामी होइन। अब त्यसले उसलाई के फिल हुन्छ भने मलाई यहाँ घुँडामा दुखिरहेछ, मलाई मामुले ल्याएर चक्लेट दिइराख्नु भएको छ, त्यसलाई पाइ गरिराख्नु भएको छ, all the things are externally fix गर्न खोज्नु भएको छ। अनि मेरो दुखाइ मैले चाहिँ त्यसलाई डिस्काउन्ट गर्नुपर्ने रे कि मम्मीले त्यहाँ पाइ गरेर चक्लेट दिएको कारण मेरो दुखाइले दुखाइ नमान्नु पर्ने रे मैले भनेपछि इन्भ्यालिडेसन भयो नि त यहाँ त इमोसन त। अनि यस्तो प्र्याक्टिसेसहरू भयो भने चाहिँ पछि गएर केही भयो भने पनि उसले के गर्छ त, एक्सटर्नली दोष लाउन सिक्छ क्या। कसलाई पाइ गरेर, कसलाई दोष लगाएर, कसको कुरा भनेर चाहिँ "I'm good, this things are different" भन्ने भनेर उसले त सेपअप हुने भयो नि त। सो त्यही भएर इन्भ्यालिडेसन चाहिँ एउटा प्यारेन्टल प्रब्लम भएको छ। तपाईँलाई चित्त बुझेन भने कुरै नगर्ने, तपाईँलाई चित्त बुझ्यो भने जाने, अँगालो हाल्ने, ल मेरो बाबु त कति राम्रो, wow, this is how I expect you to be भन्ने। सो त्यही भएर are you ready to welcome all sorts of emotion or not, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अनकम्फर्टेबल कुराहरू सुन्न रेडी हुने कि नहुने। किनकि मैले कतिपय प्यारेन्टिङमा चाहिँ के देखिरहेको छु भने मसँग आएर राम्रो कुरा गर्दा मैले उसलाई प्रेज गरिरहेको छु, नराम्रो कुरा गर्दा फिक्स गरिरहेको छु। अब भनेपछि उसले अर्कोचोटि नराम्रो कुरा लिएर आउँदैन, किनकि उसलाई दोष लगाइन्छ। अनि त्यही भएर कुनै बाबु नानीहरूले तपाईँसँग आएर तपाईँलाई चित्त नबुझ्ने कुरा, it would be like, "मामु, आज मैले स्कुलमा एउटा काम गरेँ नि" भन्छन्। के गरेँ भन्दा, साथीले केही गरेकै थिएन, मैले पेन्सिलले घोच्दिएँ पछाडिबाट। अनि त्यसपछि कसले हो भनेको थियो, मैले चाहिँ खै मैले त होइन भने, तर थाहा छ साथीले थाहै पाएन, यस्तो कुरा गर्यो नि। अब यस्तो कुरा गर्दा चाहिँ हामीलाई के हुन्छ भने त्यस्तो गर्नु हुँदैन, यो त्यो, अब हामी लजिकको कुराहरू गर्छौँ नि, उसलाई सम्झाउन बुझाउन खोज्छौँ क्या। अब ऊ चाहिँ खास अलिकति फ्रिकी हुन खोज्या हो क्या, इमोसनल्ली अलिकति कस्तो मजा आउँछ टाइपको गर्न खोज्या हो नि त। अब यस्तो कुरा तपाईँसँग गरिरहेछ भने मेक स्योर कि you're the lucky parent. यसको अर्थ के हो भने अझै पनि बच्चाले त्यो ट्रस्ट गुमाइसकेका छैन कि मैले आफ्नो गल्तीहरू पनि भन्दा म सेफ छु है स्टिल प्यारेन्टिङमा भनेर। तर तपाईँसँग आएर जहिले राम्रो कुरा गरिरहेछ भने म चाहिँ क्वेसन गर्छु, अह होइन, उसले के चुज गरिरहेछ थाहा छ, केही नराम्रो पनि भएको छ होला, तर त्यसलाई त्यो भन्नुभन्दा यसरी भन्यो भने मलाई मामु बाबाले चाहिँ सेफ गराउनुहुन्छ। जस्तै उसले मिस्टेक गरेको छ, मलाई आज म्यामले कस्तो राम्रो भनेर प्रेज गरिदिनु भयो। अब हामी के गर्छौँ, वा मेरो छोरा हो नि त जे भए पनि, अरे वा खास त म त मिस्टेक गरेर आएको हो। यसरी स्टोरी टेलिङ गऱ्यो भने त कस्तो मजाले मलाई स्वीकारिन्छ। अब उसले स्टोरी टेलिङ गर्न सिक्छ, लाई गर्न सिक्छ, ट्राई गर्छ, के भनेर आज चाहिँ मन जितेर एकछिन मोबाइल लिगौँ भनेर। सो त्यो भएर प्यारेन्टिङमा चाहिँ अनकम्फर्टेबल कम्युनिकेसन हुन्छ कि हुँदैन, मिस्टेकको कुराहरू गरिन्छ कि गरिँदैन, हाम्रो इमोसन पनि हामीले एक्सप्रेस गर्छौँ कि गर्दैनौँ। We tend to say होइन, दुःखको कुरा त किन बच्चालाई गर्ने र भनेर। उसलाई के लाग्छ थाहा छ, आफूले त कस्तो स्याड लागिरहेछ नि त, उसले त सही इमोसन एक्सपिरियन्स गर्छ नि त दिनभरि, घर आउँछ अनि उसले के देख्छ भने इमोसनल्ली केही पनि नभएको बाबा, इमोसनल्ली सेफ मामु, इमोसनल्ली रेजिलियन्ट खालको हजुरबुवा। उसलाई के लाग्छ कि होइन मै मात्र प्रब्लम रहेछु क्या हो, मलाई त कस्तो कस्तो ब्याड फिल हुन्छ, कस्तो कस्तो नराम्रो कुराहरू आउँछ मनमा, कस्तो कस्तो नचाहिने कुराहरू गर्न मन लाग्छ, उहाँहरूलाई त कहिले नहुने रहेछ कि क्या हो भनेर त्यो भिक्टिमाइज्ड फिल गर्छ। सो त्यो भएर हाम्रो गल्तीहरू पनि थाहा छ, आज अफिसमा म आज यो पढ्छु भनेर गएको थिएँ, एक पान्ना पनि पल्टाएन, कस्तो लागिरहेछ मलाई भनेर मैले मेरो बच्चाको अगाडि भन्नु पऱ्यो।
भन्नु पऱ्यो।
अनि बल्ल उसलाई चाहिँ ए as a human it's okay to plan the things and not to do at the end of the day as well, नहुने रहेछ है सबै कुराहरू भन्ने पनि उसले बुझ्न पाउँछ।
बच्चाको अगाडि चाहिँ धेरै झगडा गर्नु हुँदैन यो भन्ने पनि छ नि त। बच्चालाई केही पनि इम्पोर्टेन्ट कन्भर्सेसन भइरहेछ भने ल तिमीहरू उता गएर खेल भन्ने खालको छ, त्यो चाहिँ गर्न भएन।
होइन, झगडा गर्ने कुरामा त सोसियल लर्निङ हुन्छ।
हजुर।
भनेको बच्चाले अब हामीले पनि बोलेको कुराभन्दा व्यवहारको कुरा कपी गर्छौँ क्या। त्यही भएर झगडा गरिरहेको छ भने त डेफिनेटली उसले झगडा सिक्यो, ठुलो आवाजहरू सिक्यो होइन, ह्यान्ड जेस्चर्सहरू सिक्यो, आफूले भनेको भएन भने साउट आउट गरेर वा ह्यान्ड जेस्चरले जित्नुपर्ने रहेछ भन्ने सिक्यो, त्यो त त्यहाँ त गलत भइ नै हाल्यो।
सिक्यो। अनि जस्तो बच्चाले आफ्नो गाह्रोवालाले चाहिँ अघिको तपाईँको इक्जाम्पल, साथीलाई मैले पेन्सिललाई गोच्दै भन्यो, उसले एक्सप्रेस पनि गर्यो, त्यसलाई चाहिँ कसरी डिल गर्ने as a parent?
Let's know the story right from the beginning. कतिपटक गऱ्यौँ? ए म त डेली गर्छु नि मामु, आज बल्ल भनेर आज उसले, अथवा फर्स्ट टाइम गरे हो कि तिमीले आफै गर्यो कि अरूले गर्न पठाएर गर्यो भने चाहिँ सोसियल इन्फ्लुएन्स कति छ भन्ने त्यहाँबाट थाहा हुने भयो। यो गर्दा के फिल हुन्छ तिमीलाई भन्दा, ए मलाई त कस्तो मजा आउँछ, किन सबैले गर्छ म पनि गरिदिन्छु भनेपछि उसले चाहिँ कसैलाई भिक्टिमहुड देखाएर रहेछ, भिक्टिम भएको म पनि भिक्टिम बनाइरहेको छु।
अथवा मलाई के गरौँ के गरौँ भन्दै झ्याउ लाग्थ्यो, अनि यसो पेन्सिल खेलाइरहेको थिएँ, अनि यसो हेऱ्यो, घोप्थेँ हो कि। सो हामीलाई स्टोरी थाहा भयो भने चाहिँ बल्ल उसको साइकोलोजिकल डेभलपमेन्ट थाहा हुन्छ क्या बिहेभियरको, किन चाहिँ गर्ने रहेछ त। ल म त यो पिरियडमा गर्छु नि भनेर सधैँ मेबी टिचर अलिकति स्ट्रिक्ट नभएर त्यो पिरियडमा अल्टरनेटिभली के गर्ने भन्ने कुरा उहीसँग बसेर डिस्कस गर्न सक्नुहुन्छ क्या। तर रुट चाहिँ थाहा हुनु पऱ्यो, कज थाहा हुनु पऱ्यो।
कज थाहा हुनु पऱ्यो उसले किन यस्तो गर्यो भनेर। सो उसले केही भनिसकेपछि त्यसलाई कन्भर्सेसनल वेमा संवाद गरेर अगाडि बढाएर रुट कजहरू थाहा पाएर अनि बल्ल।
डिटेलिङ सिम्पली जस्तै के हुनसक्छ भने टाइम, प्लेस, पर्सन, कन्टेक्स्ट अनि ड्युरेसन, इन्टेन्सिटी, कतिको इन्टेन्सिटीमा, फ्रिक्वेन्सी, यो डिटेल सोध्यो भने चाहिँ हामीलाई स्टोरी लाइन थाहा हुँदै हुँदै जान्छ क्या। प्यारेन्टिङ भनेको बुझाउने होइन, बुझ्ने चिज हो क्या।
ल अब अलिकति चाइल्डबाट अलिकति सिफ्ट गरौँ। जस्तो अब अहिले जति यङ्स्टर्सहरू हामी देखिरहेको हुन्छौँ, या यङ्स्टर्स भनौँ या ठुल्ठुलो भनौँ न, अलिकति 40-50 अबको मान्छेहरूमा एउटा कमन समस्या देखिएको भनेको चाहिँ ओभर थिङ्किङको पनि देखिन्छ कि। Let's take an example, जस्तो अब हस्बेन्ड वाइफकै इक्जाम्पल लिउँ होइन, एकदमै राम्रो चलिरहेछ, गुड रिलेसनसिप, एउटा सानो इन्सिडेन्ट भइदिन्छ अनि ट्रिगर हुन्छ, सबै कुरा ठिक चलिरहेको थियो तर त्यो इन्सिडेन्ट पछि चाहिँ कस्तो खत्तम लाइफ छ मेरो भनेर वर्स्ट केस सिनेरियोसम्म सोच्न पुग्छ। त्यस्तो छैन तर एउटा इन्सिडेन्टले गर्दाखेरि त्यस्तो भयो।
खासमा
यो साइकल चाहिँ किन यसरी बन्छ, किन हाम्रो दिमागले चाहिँ वर्स्ट पोसिबल थिङ नै सोध्छ,
अब
उसले मलाई माया गर्दैन कि भन्ने यस्तो धेरै कुराहरू सोच्न थाल्छ, ओभर थिङ्किङको जोनमा डुब्न नै थाल्छ।
म त सिम्पली किन चाहिँ यो बिहेभियर भइरहेछ भन्दा चाहिँ प्र्याक्टिस मेक्स you perfect भने maybe I have been practicing to think of worst case scenario since then. कहिलेबाट केही हुँदा पनि होइन एक्जाम त राम्रै भयो, तर के थाहा मेरो फेरि यो पान्ना स्टिच भएको छैन, यो निस्केर म फेल पो हुन्छु कि सम्मको हुन्छ नि। सो we been practising पहिल्यैबाट कि वर्स्ट के हुनसक्छ भनेर धेरैचोटि अभ्यास गरेको छौँ, सोचेको छौँ क्या। इभन if phone आउँदाखेरि बाहिर गएर फोन उठायो भने पनि वाट्स this, किन, को हो र, के हो र, मसँग बसेर कुरा गर्नु हुँदैन र सम्म त्यहाँबाट कहाँसम्म पुग्न सक्छ क्या स्टोरी चाहिँ। ओभर थिङ्किङको एउटा फन्डा चाहिँ के हो भने if you don't have a certainty over थिङ्किङको loop चाहिँ सुरु हुन्छ भनिन्छ। जस्तो होइन यही नै हो, यस्तै नै हो भन्ने थाहा भयो भने चाहिँ, त्यही भएर त कसको फोन थियो भनेर आएर हेर्दाखेरि ओके सक्यो क्या त्यो ओभर थिङ्किङ त्यहीँनिर होइन। सर्टेनिटी चाहिँ खोज्छ हाम्रो माइन्डले, जहिले पनि दुईवटा कुरा खोज्छ, त्यो नपाउँदा एङ्जाइटी हुने हो है।
सर्टेनिटी।
यो एङ्जाइटीको एउटा सिम्टोमेटिकली भन्नुपर्दा एउटा क्ल्यारिटी खोज्छ, एउटा सर्टेनिटी खोज्छ।
ओके।
तर रियल लाइफ हेरौँ है त, सबै कुरा अहिले नै क्लियर पनि हुँदैन, सबै कुरा सर्टेन पनि हुँदैन। अनि यही फिलोसोफी जसले बुझ्छ नि, ओके सर्टेनिटी र क्ल्यारिटी भन्दा I would choose curiosity भन्यो भने उसको एङ्जाइटी ड्रप हुन्छ। I'm curious, हेरौँ न के हुँदै जान्छ, माइन्डफुल चाहिँ हुन्छु के के भइरहेछ भनेर। केही कुरा छ भने सर्ट आउट पनि गर्छु, हिजोको गाह्रोलाई भोलि जान दिँदिनँ। अघि हजुरले ट्रिगर भन्दा मलाई ठ्याक्कै याद आइरहेको थियो कि trigger is like a balloon फुकेको छ, एउटाले पिक गरेर भ्राममा हो नि त। हरेक दिन के भरिरहेछ भन्ने कुरा चाहिँ माइन्डफुल हुन्छु, कम्युनिकेसनमा ल्याउन खोज्छु, क्यारी धेरै गर्दिनँ, अजम्सनहरूलाई आक्स गर्छु। त्यही भएर अघि मैले भनेको थिएँ आक्स not assume. हाम्रो त आधा आधी स्ट्रेस चाहिँ यही नै भरिरहेछ कि we tend to assume rather than asking.
Okay.
त्यही भएर अन्दाज नगरौँ, संवाद गरौँ। मलाई नचाहिने कुरा आयो कि जस्तो कतिखेर म कन्भर्सेसन सुन्छु, के भन्नुहुन्छ भने के भएको छ हजुरलाई भन्दा, ल मेरो पार्टनरले तपाईँले मलाई मायै गर्नुहुन्न भनेर भन्छ भन्नुहुन्छ क्या। अनि यो के हो त, यो चाहिँ भइरहेछ सिन्स 10 वर्षदेखि लिएर, अनि तर मलाई लाग्छ कि फेरि म चाहिँ माया नगर्ने भएछु कि क्या हो भन्ने लाग्छ भन्नुहुन्छ कि। त्यस्तोमा चाहिँ रिजन सोध्नु अरे कि ल भन त के के गर्दा भए माया गरे हुन्थ्यो भन्दा, अनि म यहाँ बसिरहेको थिएँ कम्तीमा त्यहाँ बाहिर जाँदा मलाई सोध्नु पर्दैन एकचोटि, ए ओके भन्छ। स्पेसिफिकेसन गऱ्यो भने ओभर थिङ्किङ आधा उधी घटेर जान्छ। स्पेसिफिकेसन के भएको चाहिँ के हो, मैले खोजेको के हो, माया गर्नु न भन्न खोजेको चाहिँ तपाईँ यहाँबाट बाहिर जानुभयो अनि मलाई पनि हिँड जाम भन्नु पर्दैन, हामी त सँगै बसिरहेको थियौँ नि त रुममा, तपाईँ टेरेसमा जानुभयो अनि कस्तो एक्लो फिल, हजुर मलाई माया गर्नु न, कति जेनरलाइज स्टेटमेन्ट छ। खोजेको चाहिँ के रहेछ त, म जान्छु तिमी पनि जाने भए आऊ, यति खोजेको रहेछ नि त खासमा होइन। सो त्यही भएर स्पेसिफाई गर्नुभयो भने ओभर थिङ्किङ लेस हुन्छ। किनकि अघि नै मैले के भनेको थिएँ, क्ल्यारिटी पाएँ नि त, सर्टेनिटी पाएँ नि त।
राइट।
सो त्यो भएर हामीले सर्टेनिटी र क्ल्यारिटी खोज्यौँ भने र लाइफलाई क्युरियोसिटीमा बाँच्न सिक्यौँ भने, so let's live a life not in conclusion but in curiosity. जस्तै होइन, हाम्रोमा त झगडा हुँदैन होला, प्लिज don't conclude, हेरौँ न भोलि बिहान के हुन्छ। अनि क्युरियस भयो भने चाहिँ ए भन्न त 10चोटि भनिसकेँ, त्यही पनि 11चोटि गल्ती गर्यो यसले भन्ने माइन्डमा तपाईँलाई एक्सेप्टेन्स आउँछ कि। तर 10चोटि भन्यो अब त ढुक्कै गल्ती गर्दैन भन्यो लाग्यो मलाई, तर 11औँचोटि मिस्टेक भएन, अब एङ्गर त हुने हो नि। तर म क्युरियस के हुनसक्छु भने 9चोटि भन्दा नि नमानेर 10चोटि गल्ती भएको हो, 10चोटि भनेको छु, 11औँमा के हुन्छ हेरौँ न
अनि त्यसमा क्युरियोसिटी बढाउनु पर्यो।
त्यसमा क्युरियोसिटी भयो भने, किन भन्दा we try to
तर यो पेसेन्स कसरी बिल्ड गर्ने फेरि? क्युरियोसिटीको लागि पनि पेसेन्स चाहिन्छ नि त। ल 10चोटि भनिसक्यो, 10चोटिसम्म भन्दा भएन भन्ने खालको पेसेन्सको पनि त कुरा होला।
एक्ज्याक्टली. अब यहाँ कम्युनिकेसनको रोल आउँछ क्या। कति कुरा भन्छौँ मात्र, तर उसले किन गरिरहेको छैन भन्ने रिजन चाहिँ बुझ्दैनौँ। जस्तो हामी के भन्छौँ भने बाबु झोला मिलाएर राख भन्नुहुन्छ क्या कतिजनाले, अथवा हजुरले सामान ठाउँमै राख्नु ल, जुत्ता ऱ्याक छ, तपाईँ जुत्ता लाएर आउनु भएको छ, जुत्ता ऱ्याकमै राख्नु न, किन त्यो ऱ्याकको साइडमा के हजारचोटि भन्छ कि तपाईँलाई जति भने पनि लाग्ने होइन भनेर राख्नु भएको हुन्छ नि। तपाईँले हजारचोटि भन्नुभएको छ भने पनि येट उहाँसँग एउटा रिजन छ जुन रिजनले गर्दा उहाँले नराखेको हो। कम्युनिकेसनमा ल्याउनु न, what's the reason for not doing this? Maybe आखिर त्यो ऱ्याकबाट निकालेर लाएरै जाने त हो, भोलि सजिलो हुन्छ, त्यही भएर त म त ऱ्याक बाहिरै राखेँ, अनि ऱ्याक किन ल्याएको त त्यसो भए भन्ने हुन्छ नि। सो त्यो भएर कम्युनिकेसनमा चाहिँ अनकम्फर्टेबल कम्युनिकेसन क्या, भनेको मानेको छैन तर मैले अजम्सन मात्र गरिरहेको छु, तपाईँलाई डेफिनेटली भोलिपल्ट रिस उठ्ने हो। कतिचोटि भने सर्टेनिटी पनि छैन, क्ल्यारिटी पनि छैन, आन्सर पनि छैन, I'm just waiting, तर भन् जस्तो रिजल्ट आइरहेको छैन, डेफिनेटली रिस उठ्ने हो। सो त्यो कम्युनिकेसन र कन्भर्सेसनमा अनकम्फर्टेबल टकहरू पनि ल्याउन सकिन्छ। जस्तै एउटा टुल के हुनसक्छ भने हजुरले मलाई जज गर्न पाउनु हुँदैन, म हजुरको बारेमा तिनवटा कुरा भन्छु, एक शब्द पनि बोल्न पाइएन, अनि हजुर पनि मेरो भन्नु ल। हामीले टिकटकमा कति गेमहरू I will say and you won't जज भन्ने गेम क्या, यो चाहिँ हामीले ट्राई गर्न सक्छौँ। एटलिस्ट के थाहा हुन्छ भने मेरो कुन बानीले उसलाई चित्त नबुझ्या हो, तर म फेरि यहाँ लजिक दिन पाउँदैन है, तिमीले नै त्यस्तै गरेर भन्न चाहिँ पाएन। अनि यो गेम खेलेपछि एटलिस्ट 24 घन्टासम्म चाहिँ एन्सर दिन नपाउने भन्छौँ कि, नत्र एकछिन खेल्यो क्यारिड हुन्छ नि त, मलाई तिनवटा दोष लगायो, आफू भने 5वटा गल्ती गरेको छ, मलाई यो दोष लगायो भनेर फेरि 1 आवरभित्र झगडा भइसकेको हुन्छ।
धेरै हुन्छ। हो हो हो।
So rule would be 24 आवर्ससम्म भन्न नपाउने ल।
ए, आफ्नो आफ्नो मनको कुरा भन्ने, अब यो 24 घन्टासम्म एक्सप्लेन गर्नु परेन, जस्टिफिकेसन पनि दिनु परेन।
त्यसको एक्सप्लेनेसन त्यो घुमाइफिराइ पनि होइन क्या, खाना खाँदाखेरि पनि त्यो मिल्छ त्यो होइन क्या। अनि त्यो ट्राई गऱ्यो भने चाहिँ not to change the another person, just get to know कि मेरो कस्तो सानो सानो जेस्चर्सहरूले उसलाई अनइजी लाग्दो रहेछ भन्न चाहिँ सकाएर हिँड्छ, किन भन्दा म झडङ्ग गर्छु भन्ने डरले नभने रहेछ, त्यति त म फिक्स गर्न सकिहाल्छु नि। अनि मैले फिक्स गर्दा बेटर कनेक्सन हुन्छ भने त why not भनेर तिनवटा नसके पनि maybe you can start with one thing, I will say and you won't जज, also you will say and I won't give explanation भन्यो भने पनि गुड स्टार्ट हुनसक्छ।
ठ्याक्कै यसमा भन्दाखेरि जस्तो मेरो बारेमा नराम्रो कुरा भन्यो, मलाई त्यो एक्सेप्टेन्स चाहिँ कसरी गर्ने कि मेरो बारेमा यस्तो भन्यो भने त्यसलाई प्रोसेस गर्न पनि त एउटा ठुलो मन चाहिन्छ नि त।
आर्ट स्किलै चाहिन्छ भन्छु म त।
अनि कसरी डेभलप गर्ने, how to develop that skill?
Can you give example, जस्तै के भन्यो भने चाहिँ maybe it would be hard for me to accept भनेर।
Let's say अब नर्मल कन्भर्सेसन गऱ्यौँ भने अब जुत्ता राख्नेकै इक्जाम्पल थियो, मैले दिनदिनै भनिरहेको छु जुत्ता यहाँ राख्नुपर्छ भनेर भने, तर जुत्ता राखिरहेको छैन होइन। अनि तर तिमी बढी कचकच गर्छौ भन्दै अरे मलाई, म त हर्ट भएँ, मलाई बढी कचकच गर्छ भने मैले त के एउटा राइट थिङ भनेको थिएँ, जुत्ता राख्ने ठाउँमा राख्नुपर्छ भनेर। अब म 24 घन्टासम्म पार्टनरसँग त बोलिनँ, तर म आफैसँग त कन्भर्सेसन गरिरहन्छु नि, मलाई कसै यस्तो भन्यो मैले त राइट कुरा भनिरहेको थिएँ भन्दै म आफैसँग भित्र कन्भर्सेसन गरिरहेको छु। अनि अब कहिले त्यो 24 घन्टा सकियोस् अनि भनौँ भन्ने हुन्छ।
अथवा ऱ्यान्डम कन्भर्सेसनमा हामीले त्यसको टन्ट पनि हालिदिन सक्छौँ होइन, इन अ वे।
अँ, सकिन्छ। हो हो।
अनि खै यसो गर त भन्दा यहाँ बिजी छु म, तिमी आफै गर पनि हुनसक्छ, किनभने यहाँ त गाह्रो भइरहेछ नि त।
अँ, हुन्छ हुन्छ, धेरै हुन्छ। हो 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 हो।
अब यस्तो हुन्छ कि हामी आफूले आफूलाई चाहिँ गलत रिगार्ड सित्तैमित्तै गर्दैनौँ। म त सही हो नि, म त ठिकै हो नि, अनि उसले चाहिँ कचकच रे, बेसिक्स हो, अब म कचकचै भएँ टाइपको गरी पर्सनामै लिन्छौँ क्या हामी, लाइक खास भएको के हो पर्सनली लिन्छौँ नि।
पर्सनली लिन्छ।
अब यो किन चाहिँ हुन्छ भने हामीसँग चाहिँ एउटा यो कग्निटिभ फ्युजन र कग्निटिभ डिफ्युजन भन्छ क्या। डिफ्युजन भनेको चाहिँ छुट्याउन सक्ने रे, छुट्याउन सक्ने भनेको ओके, जुत्ता नराख्ने कुरामा मलाई खचखच गरेको भन्यो भने टक्कै छुट्याएँ मैले, तर मलाई त होल पर्सनालिटीमा यत्रो वर्षको सबै कुरामा ए भन्छ कचकचेलाई झेलिरहेको रहेछौ तिमीले टाइपकोसम्म हुन्छ क्या। यो भनेको कग्निटिभ फ्युजन, एउटा कुरालाई 10 कुरासँग जोड्ने, यो हाम्रो माइन्डको टेन्डेन्सी हुन्छ।
जोडिदिने।
मैले जुत्ता भन्ने बित्तिकै, मैले झोला भन्ने बित्तिकै तपाईँलाई सर झोलाहरू याद आउँछ नि। यो माइन्डले आफै गर्छ, हामीलाई सेफ राख्नको लागि पनि हो। डर भन्ने बित्तिकै भाग्न आउने, यो नराम्रो होइन। तर when it comes to behavior, cognitively defuse गरिदिउँ रे क्या, छुट्याइदिउँ रे। जुत्ता राख्नेवाला कुरामा उसले मलाई के भन्यो भने तिमी जहिले किचकिच गर्छौ त्यही भएर झ्याउलाएर मैले नराखे हो भनेर भन्यो। ओके, के कुरामा? जुत्तावाला कुरामा। के कुरामा? यो एउटावाला बिहेभियर स्पेसिफिक कुरा भन्यो भने अरूमा त होइन नि, अरूमा होइन, त्यसो भए त ठिक छ।
यो स्पेसिफिक कुरामा मात्र।
सो पहिलो कुरा चाहिँ हामीले प्रब्लम र पर्सनलाई छुट्याउन सक्नु पऱ्यो। म के रिगार्ड गर्नु मलाई किचकिचे भन्ने पार्टनर भन्न सक्छु कि होल पेन्ट गरिदिएँ क्या मैले। रादर देन that एउटा कुरामा उसले मलाई यस्तो कमेन्ट चाहिँ गराएको थियो, एउटा स्पेसिफिक कुरामा भन्यो भने एउटा सजिलो त्यो हुने भयो एक्सेप्टेन्स गर्नलाई। अर्को के हुन्छ भने लागि त रहेछ त उसलाई, उसले त लागेकै कुरा भने हो नि त, मेरो बिहेभियर उसलाई कस्तो लागेको रहेछ भनेर, तर मलाई त चित्त बुझिरहेको छैन, म त्यस्तो पनि बन्न खोजेको होइन खासमा चाहिँ। अब यहाँ के हामी मान्न रेडी हुँदैनौँ भने मेरो कारणले अरूलाई त्यस्तो लाग्नु हुँदैन भन्छौँ क्या। उसलाई लागिसक्यो, लागेर पनि भनिसक्यो, आएर मलाई यहाँ गाह्रो भइसक्यो। अनि सो त्यो भएर एउटा रिगार्ड चाहिँ सबैको मेन्टल फिल्टर फरक फरक हुन्छ। एउटै कुरा भनिए पनि त्यो व्यक्तिले लिने तरिका फरक हुन्छ, तर it doesn't means कि उसले जे मलाई भन्छ म त्यही हो भन्ने कुरा चाहिँ होइन। म चाहिँ चेक इन गर्न सक्नुपर्ने हुन्छ। यो अवेरनेस चाहिँ एकदमै गाह्रो हुन्छ क्या एक्सेप्टेन्समा। तिमीले भन्नु र मैले भोग्नु फरक हो, यो डिट्याचमेन्ट छ है यहाँनिर। तिमीलाई लाग्नु म कचकचे, म हुनु I'm not exactly so. अब यहाँनिर डिमार्केसन आफैले आफैलाई हो क्या, यो आफैसँग स्ट्रगल हो। यो लाग्नु is not equal to जहिले पनि हुनु क्या।
कस्तो हुन्छ कि जस्तो झगडाहरू भइरहेको छ भने पनि एउटा सानो झगडा भयो चाहिँ फेरि एउटा ऱ्यान्डम कुरामा यही ग्लास यहाँ राख्यो या यस्तै एकदम, तर त्यो एउटा झगडाले चाहिँ फेरि पुरानो सबै झगडाहरू पनि याद आएर पनि त्यो झन् ठुलो रूप लिइदिन्छ। यस्तो चाहिँ किन हुन्छ?
हामीले ल्यापटपमा काम गर्छौँ नि, डिफ्रेन्ट ट्याबहरू खोल्या हुन्छ होइन, अनि हामीले कहिलेकाहीँ चाहिँ त्यो ट्याब क्लोज नगरिकन सटडाउन गरिदिन्छौँ क्या।
हजुर।
अर्कोचोटि खोल्दा डेफिनेटली ह्याङ हुन्छ, ट्याब क्लोज गरेको छैन नि त मैले।
Right.
So goes with the life. हामीले कतिपय ट्याबहरू चाहिँ खासै अफेक्ट गर्दैन होला भनेर ड्याङ्ग सटडाउन गरिदिन्छौँ, तर खोलेर हेर्दा त्यो ड्रुमा आएको हुन्छ, कता ह्याङ हुन्छ, के हुन्छ। अनि अहिले मलाई जुन ट्याब चाहिरहेछ नि त्यो ट्याबमा म काम गर्नै सक्दिनँ क्या, अरू पपअप हुन्छ होइन। सो कस्तो छ भने हामीले अनसर्टिनिटिजहरू होला, डिस्कम्फर्ट होला, झ्याउ लागेको कुराहरू होला, चित्त नबुझेको कुराहरू होला, यसलाई चाहिँ हामीले एक्सप्रेस नगरिकन कन्क्लुड गरिरहेछौँ क्या।
ओके.
यस्तो सानो कुरा पनि के भन्नु, ऊ पनि काम गरिरहेछ, के टेन्सन दिइराख्नु भनेर मैले गरेन एउटा कुरा। तर त्यहाँ चित्त नबुझेको कुरा मेरो शरीरमा, मेरो मसल्समा, मेरो इमोसनालिटीमा, मेरो मेन्टल मेमोरीमा त छ। अनि जब अर्को पनि कुरा गर्छु त्यो पनि किन भन्नु भनेर भनेन, किन भन्दा I'm not a kind of sharing person भन्छ क्या। If you're not sharing you're taking it होइन, you're carrying it भन्छु म त, अझ बोकी नै रहेको छु तिमी भन्छु क्या। अनि थर्ड इन्सिडेन्स हुन्छ, अनि एकदम चित्त बुझ्दैन, अनि हामीले के गर्छौँ, त्यति पनि गर्न सक्दैनौँ भन्छ, तर मनभित्र के हुन्छ भन्दा त्यो त गरेनौ गरेनौ, त्यहाँ पनि मैले केही भनेन, अझ यो पनि गरेनौ, यहाँ पनि केही भनेन, अझ यो उसलाई के लाग्छ, के भयो तिमी यो यस्तो सानो कुरामा पनि अनि यस्तो रिएक्सन दिनुपर्ने हो र तिमी आफै भन्न त सोचेर भन्दा म भन्न पनि सक्दिनँ, अनि डजन्ट मेक सेन्स जस्तो लाग्छ क्या।
यति सानो कुरामा किन यत्रो ठुलो रियाक्सन?
The thing is पहिलाको कुरा क्लोज गरेको छैन भने यसलाई चाहिँ एटेन्सन रेजिड्यू भन्छ क्या। यो हामीले ओभर थिङ्किङ र प्रोकास्टिनेसनमा पनि यो प्रिन्सिपलहरू युज गर्छौँ। रेजिड्यू इफेक्ट भनेको चाहिँ के भने यो ग्लास पखालिएको छैन, यहाँनिर केही थेग्रिएको छ भने अहिले राम्रो पानी हाल्दा यो पानीको माथिपट्टि केही लेयरअपहरू हुनसक्छ, तर यो त फालेको थिएन नि त।
हो।
मलाई के लाग्छ, टाइम हिल्स भन्छु, होइन नि, टाइम डजन्ट हिल्स। टाइमले के गर्छ त, धकालेर चाहिँ राखिदिन्छ। कहिलेकाहीँ त त्यही कुरा म्याच्योर भइरहेको हुन्छ मान्छेको, अझै त्यस्तै बिलिफहरूले नर्चरिङ गर्यो भने त। सो त्यो भएर टाइम हिल्स होइन, कम्युनिकेसन हिल्स हो। तपाईँसँग करेज हुनु पऱ्यो, courage to do the uncomfortable communication तपाईँले राख्नुभयो भने सरी, त्यो ट्याबहरू क्लोज गर्नुभयो, कन्टाजियस भएन क्या, त्यो कुरा र त्यो कुरा मिसेर यहाँ आएन। तर if it is like मलाई यसै त चित्त बुझिरहेको थिएन, अझ भएन भनेर यो गर्ने हेप्न खोजे होसम्म भन्छ कि मान्छेले।
हेप्न खोजे होइन साथी, तिमी पहिले तिनवटा कन्टेक्समा हेपिसकेका छौ, आफैले आफैलाई हेपिसकेका छौ, भनेकै छैनौ तिमीले। अनि चौथोचोटि गर्दा चाहिँ तिमीलाई के लाग्यो हो? ट्रिगर फ्याक्टर लाग्यो हो यो। सो त्यो भएर close the conversations, close the uncertainties, close the uncomfortable perceptions. अनि यसको लागि एउटा अप्रोच चाहिँ कसरी क्लोज गर्ने, किनभने अनकम्फर्टेबल कुरा गर्न मन लाग्दैन नि त हामीलाई। फेरि उसले के ठान्ला, अब काम गरेर आइरहेछ, बिजी छ, के भन्नु, अब के दुःख दिइराख्नु, पहिला पनि यस्तो भन्दा उसले चाहिँ तिमी नचाहिने कुरा सोध्छौ भनेर भनेको थियो भन्ने लाग्छ भने one master formula would be I communication.
बिजी छ अहिले, के भन्नु, मतलब ओके।
आफूमा फर्केर, जस्तो मानौँ मेरो पार्टनर अफिसबाट आउनुभयो, आएर केही सोध्नु भएन, मलाई के लाग्यो, ल at the end of the day भेट भएको छ, कस्तो छ तिमीलाई त हुनुपर्ने हो नि त, त्यो पनि नसोध्ने। एक त बिहान जाँदा पनि बाई नभनी गएको छ, अझ भएन भने आज फोन गरेन, अझ आउँदाखेरि मलाई सोधिरहेको छैन, अब त पुग्यो नि त यहाँनिर। अब यसपछि मैले केही भनौँ न, ल चिया बनाएर ल्याऊ अथवा यो सामान यो गर भन्दा म त्यहाँ अब पाइल्ड अप हुन सक्छु कि, आफै मिलाऊ मै छु र गर्न सक्दैनौसम्म हुनसक्छ। सो I communication would be के भने जे चाहिँ सानो सानो कुराहरू चित्त बुझाएको छैन म भनेर कम्युनिकेसन गर्ने रे कि मलाई त्यस्तो लाग्या पनि हुनसक्छ, म त्यो फेजमा भएर पनि हुनसक्छ, मेरो चाहिँ अलिकति ओभर थिङ्किङ गर्ने बानी छ त्यही भएर पनि होला, मलाई चाहिँ कस्तो तिमीले इग्नोर गरे जस्तो लाग्यो क्या, इग्नोर्ड फिल भयो मलाई भनेर आफूतिर ओन गऱ्यो भने अब उसले अलिकति एम्पेथाइज गर्न सक्छ कि my intention was not to ignore you भनेर। तर यही ठाउँमा मैले you communication गरेँ नि, मैले के भनेँ भने I think you are ignoring me, तिमीले यो गरेनौ, तिमीले यो पनि गरिरहेको छैनौ, तिमीले मलाई सोधेनौ भन्नुको साटो के भन्न सकिन्छ भने तिमीले मलाई नसोद्धा मलाई यस्तो लाग्यो भन्यो भने त्यहाँनिर रिस हुँदैन क्या, ओहो मेरो इन्टेन्सन त त्यस्तो थिएन, ए तिमीलाई यस्तो पो लाग्यो, okay let me clear the conversation भन्ने हुने भयो।
ए okay, तिमीले मलाई सोधेनौ, मलाई लाग्यो।
तर यो कम्युनिकेसन गऱ्यो भने चाहिँ अब त्यहाँ के हुन्छ थाहा छ, तिमीले गरेनौ भन्दा अनि तिमी चाहिँ उसँग नि पाँचवटा रेडी छ क्या त्यहाँनिर। सो त्यो भएर कम्युनिकेसन वुड बी गाह्रो मलाई हुने, मनमा मैले गाँठो पार्ने, अजम्सन मलाई आउने, चित्त मलाई दुख्ने, अनि भन्ने बेलामा चाहिँ तिमीले गर्दा म यस्तो फिल गरिरहेको छु भन्दा ए यो सब तिमीलाई स्याड बनाउने, इम्पल्सिभ बनाउने सबैको कज नै म है, मैले नै रहेछ है तिमीलाई दुःख दिने।
तिमीले गर्दा ब्लेम आयो।
उसले त सेल्फ ब्लेम फिल गर्यो नि त। त्यहाँ त मान्छेले डेफिनेटली डिफेन्स गर्ने हो, कसरी हुन्छ, आन्सर दिएर हुन्छ कि होइन भन्ने प्रुभ गरेर हुन्छ कि।
हो।
So what you can say भने because of all this things at this moment of time यसलाई पनि स्पेसिफाई गरिदिने कि आज चाहिँ अरू बेला मलाई लाग्थेन, आज चाहिँ किन किन मलाई चाहिँ कस्तो not taken care of, तिमीले केयर गरेनौ होइन कि मलाई कस्तो कसैले केयर गरिरहेको छैन जस्तो फिल भयो भन्यो भने न न न कुरा यस्तो हो खासमा, त्यसो भए त ठिक छ।
त्यस्तो फिल भयो।
I communication.
कुरा सकिहाल्यो त्यसपछि।
त्यहाँनिर ब्याङ्गन हुँदैन नि, किन भन्दा मलाई नराम्रो लागिरहेको छ त के गरौँ त नि भन्दा ठिकै छ नि त, यसो गर न त, can I help you भन्नेतिर आउन सक्छ कि। तर because of you I am feeling this भन्यो भने त you fix it तिर जान्छ क्या, डिस्टेन्स हुन्छ त्यहाँनिर।
ओके, जुन अहिले हामीले यो कति धेरै सल्युसन अप्रोचको पनि कुरा गऱ्यौँ नि, अगाडिको रिसको पनि यो तरिकाले रिस कम हुन्छ, तर जब एक्चुअल टाइम आउँछ म बिर्सिन्छु कि यो गर्न। Let's say कोही व्यक्तिले एकदम सोच्यो कि अब म एकदम राइट थिङ्सहरू गर्छु, यस्तो यस्तो सल्युसन अप्रोचमा जान्छु, आफूलाई टाइम दिन्छु, पज लिन्छु, तर जब लिने टाइम आउँछ उसलाई यादै हुँदैन, प्र्याक्टिस नै गर्न सक्दैन। योसँग कसरी डिल गर्ने? मलाई रिस कम गर्नु छ, मलाई टाइम लिनु छ, मैले यो आई युवाला पनि ब्लेम नेचर होइन, मलाई यस्तो लाग्यो भनेर कम्युनिकेट गर्न छ, तर जब टाइम आउँछ म यो सब बिर्सिन्छु।
ओके।
यस्तो किन हुन्छ?
यसमा एउटा साइकोलोजिकल पर्सपेक्टिभ चाहिँ whenever there is positive environment त्यहाँ प्र्याक्टिस गर्न मन लाग्दैन, सबै ठिकै त चलिरहेको छ किन प्र्याक्टिस गर्नु भनेर, त्यहाँ सेफ हुन्छ खास गरी स्पेस होइन। अनि जब चाहिँ नेगेटिभ इन्भाइरोमेन्ट हुन्छ, आफूलाई गाह्रो हुने हुन्छ, त्यहाँ प्र्याक्टिस गर्न भ्याउँदिनँ, अटोमेटेड हुन्छु, इम्पल्सिभ हुन्छु, डिफल्टमा गइहाल्छु म। अब के हुन्छ भने राम्रोमा राम्रै भइरहेछ किन पो गर्नु पऱ्यो, I statement किन गर्नु पऱ्यो, मेरो झगडा भएको छैन, केही भएको छैन, चलिरहेछ त काम। अनि त्यहाँ त आइहाल्छ, म त सक्दै सक्दिनँ त्यसो प्र्याक्टिस कहिले गर्ने त नि, प्र्याक्टिसै गरेको छैन।
रिस उठ्छ, 5 सेकेन्ड वेट गर्नुपर्छ भन्ने थाहा छ तर गरिँदैन। नलेज छ तर प्र्याक्टिसमा छैन कि।
त्यही भएर एउटा राम्रो गुड न्युज चाहिँ के छ भने इमोसनालिटीमा पोजिटिभ इमोसनहरूलाई मैले होल्ड गर्न सिकेँ, एक्सपिरियन्स गर्न सिकेँ, पज लिन सकेँ, काम गर्न सकेँ भने नेगेटिभ इमोसन आउँदा पनि हामी अटोमेटेड प्याटर्नहरू डेभलप गर्दै गर्दै जान्छौँ क्या।
खुसी हुँदा खुसी भइसकेर मलाई फेरि अर्को काम गर्नुपर्ने हुन्छ कि मेरो टु do लिस्टहरू रेडी हुन्छ, नेक्स्ट कल रेडी भएर बसिरहेको हुन्छ। रादर देन that यो एक्सपिरियन्सलाई ओन गर्छु म, एकछिन एक्सपान्स गर्छु, एक्सपान्सन गर्ने भन्छ कि आफ्नो बडीमा एक्सपान्ड गर्छु। खुसी हुँदा मलाई कहाँनिर हलुका हुने रहेछ, कहाँनिर आनन्द हुने रहेछ, कहाँनिर कस्तो हुन्छ नि अलिकति टाइट भए जस्तो हुन्छ कि अथवा ग्राउन्डेड फिल गर्ने रहेछ, हेर्छु नि भनेर खुसीको इमोसनमा बेटर अप्रोचमा हामीले शरीरमा एक्सपिरियन्स गर्न सिक्यौँ भने नेगेटिभ इमोसन आउँदा पनि बडीतिर अवेरनेस जान्छ अरे क्या। ए हेर, मलाई रिस उठ्दाखेरि कस्तो गाह्रो भयो कि यहाँनिर दुखे जस्तो भयो, फेस त ठ्याक्कै थाहा पाएँ, निधार यस्तो भइसक्यो, मुभमेन्ट हेर मेरो अब कस्तो कस्तो अर्कै अर्कै मुभमेन्ट भइरहेछ। यसले पनि मलाई के गर्यो भने ब्याक टु my body ल्यायो नि त। So the first step would be just be aware मात्र। म के भन्दिनँ भने आज यो पोडकास्ट हेर्दै गर्दा चाहिँ ए रिस उठेको बेलामा 5 सेकेन्ड पज लिनुपर्ने रहेछ भन्ने थाहा पाएँ, अब रिस आउँदा पज होला नि भन्ने आश नगर्नु, त्यो स्किल सेट हो है। पहिला त अवेरनेस हुनु पऱ्यो। अवेर हुनलाई के गर्नु पऱ्यो, रोकिन सक्नु पऱ्यो। कसरी रोकिने, रिस उठेको बेला कसरी रोकिने भन्छ क्या। म चाहिँ एउटा टिचरले सोध्नु भएको थियो कि यो स्टुडेन्टहरूलाई केही भयो भने त मेरो हात उठिहाल्छ भन्नुहुन्थ्यो कि उहाँले। अनि ठिक छ नि त तपाईँको अप्रोच, यसलाई अलिकति डिफ्रेन्ट गरौँ है भनेको थिएँ कि मैले। अनि कुन हात उठ्छ भने कि मेरो त दाहिने हात उठ्छ भन्नुभयो कि। I got to know कि उहाँले केही न केही गर्ने हो भनेर होइन। अनि कसरी उठ्छ भनेको थिएँ, यसरी उठ्छ भन्नुभएको थियो। ल अब रिस उठिहाल्यो भने किन एउटा हात मात्र, यो उठ्छ भने यो पनि उठाउनु, नमस्कार गरिदिनु भनेको थिएँ कि मैले। कहाँ यो त मैले अहिलेसम्म गरेकै छैन नि भन्नुभयो क्या। यो त आउँदैन नि त खासमै रिस उठ्दाखेरि। सो त्यो भएर अब कहाँ विद्यार्थीलाई नमस्कार गर्ने हामीले भन्नुभयो क्या। ओके, त्यसो भए यहाँसम्म थाहा भयो भने यस्तो गरेर यस्तो रिस उठ्यो नि भनेर यस्तो टाइट पनि गर्न सक्नुभयो क्या तपाईँले, उता त हार्म भएन नि त। अब यो भने प्र्याक्टिस हो, यो उहाँले आज सिकेर सुनेर भोलि त गर्नु हुँदैन। सो त्यही भएर पज लिएर लास्टै गाह्रो हुन्छ, कता कता चित्त बुझ्दैन, किन भन्दा कहिले नगरेको चिज अहिले अभ्यास गर्दैछु नि त। त्यो अप्ठ्यारोपनसँग 5 सेकेन्ड 10 सेकेन्ड रहन सक्यौँ भने पनि त्यो बडी अवेरनेस हुँदा बित्तिकै तपाईँ एटेन्सन डिभाइड भयो क्या। गाली के गर्ने भन्नुभन्दा शरीरमा के भइरहेछ भनेर त्यो एटेन्सन डिभाइड भयो भने इन्टेन्सिटी डेफिनेटली कम हुन्छ।
यसमा तपाईँले कुनै एउटा एक्सर्साइजहरू छ प्रुभन या फेरि हजुरले प्र्याक्टिसमा गरिरहेको सिम्पल, जस्तै यस्तो सिचुएसन मैले यो प्र्याक्टिस गरेँ जसको कारणले यता नेगेटिभ सिचुएसनमा मलाई ह्यान्डल गर्न सजिलो भयो?
यसलाई चाहिँ सिम्पली मैले 5A technique of wellbeing भनेर पनि अभ्यास गर्छु। पहिला त अवेर हुनु पऱ्यो, the first A would be. अनि अवेर कसरी हुने त नि भने रोकियौ न भन्छु क्या म। कहाँ हिँडिया छ र रोकिनको लागि यहाँ पो हो त सर गएको भन्छ। अनि त्यही नै रोक्यौँ न त, त्यहीँनिर हेरौँ न त के के चाहिँ आइरहेछ। किनभने हाम्रो माइन्डमा एकैचोटि तिनवटा थटहरू आउँदैन क्या, जति चाहिँ भने नि स्पाइरल वान आफ्टर अनदर नै हुन्छ। भनेपछि के चाहिँ आइरहेछ भनेर पज चाहिँ लिउँ, के गर्ने पज गरेर यहाँ बसेर के हुने हो र यहाँ भन्छ। नोटिस गर न तिमीलाई बडीमा के हुन्छ, ब्रिथमा कस्तो भइरहेछ, वरिपरि के छ, ल ल कतिवटा कलर आइडेन्टिफाई गर्न सक्छु भनेर पनि गऱ्यो भने तिमी पज चाहिँ लियो यहाँनिर। So first A is awareness. सेकेन्डमा चाहिँ एक्सेप्ट भन्छौँ कि अब हामीलाई अवेर भएको कुरा एक्सेप्ट गर्न मन लाग्दैन कि ए मेरो माइन्डमा नेगेटिभ कुरा आउने अनि मैले एक्सेप्ट गर्नुपर्ने, मलाई त गर्नै छैन नि त यो त, अनि हामी भागिरहेछौँ नेगेटिभ भने नराम्रो हो भनेर। तर डेफिनेटली पार्ट अफ लाइफ हो। यसलाई चाहिँ नेगेटिभ भने रियल हो भनेर बुझ्नुभयो भने सजिलो हुन्छ, नराम्रो हो भन्नुभन्दा पनि रियालिटी हो।
रियालिटी हो।
So second would be acceptance, allow चाहिँ गरौँ भन्छु। थर्ड will be assessment गरौँ भन्छु क्या, बुझौँ। के बुझ्ने भन्दा मलाई किन गाह्रो हुनु पऱ्यो यो कुराले, आफ्नो भ्यालुज मिलेन कि, कम्प्रोमाइज गर्नु पऱ्यो कि, लास्ट टाइम लास्टै नराम्रो भएको थियो कि, जे नहोस् भनेको थियो त्यही भइरहेको भएर हो कि। सो आफ्नो भ्यालुजसँग चाहिँ अन्डरस्ट्यान्ड गर, आफ्नो निडसँग, भ्यालुजसँग, इन्टेन्सनसँग, प्लानसँग मिल्यो कि मिलेन, नमिलेरै हो क्या मलाई गाह्रो भएको चाहिँ एसेसमेन्ट चाहिँ गरौँ। अनि बल्ल एक्सन चुज गरौँ भनिन्छ। कस्तो एक्सन चुज गर्ने त, सबभन्दा राम्रै चुज गर। मलाई यहाँ ओभर थिङ्किङ आइरहेछ, गर्नुपर्ने 5वटा काम पेन्डिङ छ, मैले अहिले यो एक्सर्साइज गरेँ, अवेर पनि भएँ, एक्सेप्ट पनि गरेँ, एसेसमेन्ट पनि गरेँ, मलाई किन यही कुराले गाह्रो हुनु पऱ्यो, फेरि अझै किन गाह्रो भयो यो कुरा, मैले एसेसमेन्ट गरेँ। एक्सन चाहिँ के लिने त भन्दा मान्छेले कतिलाई एक्सनै थाहा हुँदैन क्या। एक्सपेक्टेड सेल्फ के हो भनेर लेख्ने पनि हुनसक्छ। ल यति भइदिए त ढुक्क हुन्थेँ भन्ने, किन भन्दा त्यो आँखाले हेरौँ न भनेर पेन एन्ड पेपर लिएर अरू मलाई केही पनि चाहिएको होइन, यति मात्र भइदिए नि कस्तो आनन्द हुन्थ्यो क्या भनेर त्यो एक्सपेक्टेड आउटकम लेखेँ भने त्यो पनि एउटा एक्सन हुन सक्यो। सानो एक्सन सोच्न मात्र पनि सक्यो क्या नलेखे पनि। अनि यो एक्सन लिइसकेपछि बल्ल लास्टमा एबाट एडाप्टेसन हुन्छ क्या। So awareness, आफूलाई एक्सेप्ट गर्ने, किन भन्दा भोगेको चिजलाई किन मैले होइन होइन भन्नु र होइन, एसेसमेन्ट किन गाह्रो पार्यो, अहिले किन गाह्रो भयो मलाई भन्दा आफ्नो भ्यालुज निडहरू चेक गर्ने, सानो केही एक्सन लिने, that should be different है। तपाईँले यहाँ गाह्रो भएको छ भने कहिले चेन्ज the place पनि भन्छु, थिङ्किङ प्याटर्नहरू डिफ्रेन्ट हुन्छ कि एक्सन चाहिँ हुनुपर्छ, क्रिया चाहिँ हुनुपर्छ है, नत्र फेरि लुपमै जान्छ।
ओके।
अनि त्यो हुँदै गयो भने इभेन्चुअली बल्ल एडाप्टेसन, ओके नेगेटिभिटीसँग पनि बस्न सकिने रहेछ, गाह्रो चाहिँ गाह्रो पार्ने रहेछ, हुन त नपारोस् पनि किन, म भने यो यो सोच्ने लाइफमा भने यो यो हुन्छ भने चाहिँ अलाइनमेन्ट हुन्छ क्या, अनि त्यसले चाहिँ आफूलाई चाहिँ कनेक्सन पनि दिन्छ एउटा चाहिँ।
सो बेसिक भनेको माइन्डफुलनेस हुन पर्यो होइन?
In a one word I would say pause. अब यही 5 एलाई नै मैले पजको फर्ममा पनि प्रयोग गरेर हो। P would be like just pause and notice. के नोटिस गर्ने, जे जे भ्याउँछु त्यही यही ग्लास नोटिस गर, यही नोटिस गर, माइन्ड अन्त कहीँ गर्न पायो होइन। अनि ए वुड बी अलाउ, भइरहेको चिजलाई अब यहाँनिर कस्तो चिलाइरहेछ, मैले चिलाउन पाउँदैन भन्ने रे कि, ए अलाउ गर र तिमीलाई चिलाएकै कारण यो थट आइरहेको हो त अहिले।
एक्सेप्ट गर।
So A would be allow गर्ने, you would be understand, पजको पिएयु understand, अँ बुझेँ मैले किन चाहिँ गाह्रो भएको रहेछ भनेर, है गट टु नो, म चाहिँ अलि यसमा चाहिँ ओभर थिङ्क गर्छु क्या, फेरि ठ्याक्कै आजै भइदियो क्या, मैले नहोस् होला होला त लागिरहेको थियो, अब यो अलाइनमेन्ट क्या अन्डरस्ट्यान्ड गर्ने। अनि अर्को यसमा चाहिँ सेट the action, अलिकति select the action, select and act भन्छु, Select something intentional, not like harmful and bad coping, अनि एक्ट गर न, सेलेक्ट एन्ड एक्ट। र लास्टमा ई भनेको त अनि बल्ल हामी इभल्भ हुँदै हुँदै जान्छौँ।
बिस्तारै इभल्भ, चेन्ज आउँदै जान्छ भन्ने कुरा भयो।
The good starter would be just अहिलेको लागि 1-2 महिना काम गर्ने हो भने त पी मात्र।
पज।
अनि एमा यति गाह्रो हुन्छ, मान्दै मान्दैन, how can I be so, why me, why me, why now, मै त्यस्तै हुनु पर्यो, मेरै भाग्य।
आफूसँग फाइट भयो।
अब ए त यति गाह्रो हुन्छ नि त्यो अलाउ र acceptance।
According to you as a psychologist, mental हेल्थमा इस्युज आउने मेन रिजन्सहरू अहिले के के हो?
बायोसाइकोसोसियल भन्ने मोडल हुन्छ क्या, अहिले त स्पिरिचुअल पनि भन्न थालेको छ, बिपिएसएस भनेर, बायो साइको सोसियल स्पिरिचुअल।
ओके।
बायोलोजीमा गाह्रो भयो भने पनि मेन्टल हेल्थमा गाह्रो हुन सक्यो। मलाई न्युरो ट्रान्समिटरहरूकै कमी भइरहेछ, भिटामिन डीको कमीले समेत हामीलाई लेथार्जी बनाइरहेको हुन्छ। अब यसलाई त म सोचेर ठिक पार्छु भनेर त भएन नि त, सप्लिमेन्टै लिनु पऱ्यो।
हो।
बायोलोजी जेनेटिकली पनि आउन सक्यो होइन, मान्छेलाई चाहिँ थाइरोइडिजम छ भनेसम्म त्यसले चाहिँ स्लिप एन्ड थिङ्किङ प्रोसेसमा गाह्रो बनाएर हुन्छ। बायोलोजी छ भने बायोलोजिकल ट्रिटमेन्ट गर्नु पऱ्यो। अब साइको भनेको, साइकोलोजिकल भनेको उसको पर्सेप्सन, मलाई लाग्छ म बाँचेको अर्थै छैन भन्ने भयो भने त्यहीँबाट अब चाहिँ साँच्चीकै नै अलिक स्ट्रेस हर्मोन कोर्टिसोलहरू निस्किन थाल्यो। साइकोलोजीमा गाह्रो भयो वा साइकोलोजीमा हार्म भयो भने सोसियल, मेरो वरिपरिको व्यक्तिले मलाई गर्ने व्यवहारले पनि मलाई मेन्टल्ली गाह्रो बनाउन सक्छ। त्यही भएर धेरै केसेसहरू चाहिँ सोसियल केसेसहरू हामीले देखिरहेको हुन्छौँ। कति त लिगल केसमा पनि साइकोलोजिकल सपोर्ट भएर ठिक भएको पनि देखाएको छौँ क्या हामीले।
ओके।
जस्तो कज बायो पनि होइन, साइको पनि होइन, सोसियल नै हो त भने सोसियल फिक्सेसन। स्पिरिचुअल भनेको अब पर्सेप्सन, बिलिफ, हजुरले प्रपोज के क्यारी गर्नुभएको छ, what is the meaning of life for you. कहिलेकाहीँ मान्छेले स्पिरिचुअलले मात्र पनि बसेर हुन्छ, यसले सोसियल रिलेसन पनि ठिक गर्ने, साइकोलोजिकल्ली पनि I'm resilient enough हुने, बायोलोजिकल्ली पनि शरीरमा गुड फिल हुन थाल्ने पनि हुन्छ। सो त्यो भएर गाह्रो भइरहेछ भने पनि चारमध्ये के बिग्रियो भन्छौँ हामी, biology, psychology, sociology, spirituality, belief सिस्टमहरू। अनि निको बनाउनु पऱ्यो भने पनि हजुरले कहाँनिर गाह्रो भयो भन्छौँ क्या। कसैको लाइफमा मिनिङ र पर्पोज नै छैन, उसले बायोलोजिकल्ली डक्टरलाई चेक गराइरहेछ, साइकोलोजिकल्ली गुड फिल गर्न खोजिरहेछ, सोसियली गुड स्ट्यान्डर्डमा छ, तर मिनिङ र पर्पोज छैन भने एक्जिस्टेन्सियल क्राइसिस भइरहेको हुन्छ क्या, ए यो बाँचेको पनि के बाँचेको हो भन्ने।
ओके।
कतिजनाको सोसियल स्ट्याटस छ, बायोलोजिकल्ली रोग पनि छैन, साइकोलोजिकल्ली चाहिँ उसलाई के लाग्यो भने I'm a kind of people pleaser, मैले कस्तो नराम्रो कुरा भने अर्को मान्छेलाई, त्यसलाई त कस्तो लागिरह होला, मै त्यस्तै भएर हो कि भनेर साइकोलोजिकली डाउन भयो भने सेल्फ हार्मसम्म पनि जान सक्छ। कहिलेकाहीँ हामी हाइली सोसियल स्ट्यान्डर्ड भएकोलाई चाहिँ खै उसको त रोग पनि केही थिएन, बायोलोजी वाज फाइन, सोसियली पनि राम्रो थियो त, कस्तो गुड स्ट्यान्डर्ड हो, के नपुग्दो थियो होला र भन्छौँ नि, यहाँ चेक गरेनौँ।
ओके, साइकोलोजीकै कुरा गर्दाखेरि जुन हजुरले चारवटा रिजन भन्नु, साइकोलोजिकल रिजन्स चाहिँ के के हुनसक्छ, टु बी स्पेसिफिक?
साइकोलोजिकल रिजनमा एउटा त रिगार्ड पनि हो। हामीले कुनै पनि चिजलाई कसरी रिगार्ड गर्छौँ, कस्तो ठान्छौँ, मान्छौँ, लिन्छौँ, बुझ्छौँ, मेबी इन्स्टल गर्छौँ आफूमा भन्ने चाहिँ हो। अब यो फेरि कहाँबाट आउँछ भने अघि मैले भने जस्तो एक्सपिरियन्सबाट आउँछ क्या। जस्तो ल 3 दिन नेपाल बन्द हो भनेर कसैलाई के हुनसक्छ, रेस्ट गर्छु, बस्छु, के भएर बन्द भएर के भयो, म त कन्टेन्ट बनाउने मान्छे, घरबाट बनाइहाल्छु, तपाईँलाई फरक परेन। कसैको त्यो बन्द हुँदाखेरि एकदमै ठप्पै हुनेछ भने उहाँलाई हुन पर्ने भयो, अब उहाँलाई रातिको निद्रा हराम हुन पायो क्या। भनेपछि एउटा कुरा के रहेछ त, how I take the things on my values, on my environment, on my perception, on my daily life भन्ने कुराले पनि मेन्टल्ली चाहिँ मान्छेलाई डिफ्रेन्सिएट गर्ने रहेछ भन्ने थाहा भयो, पर्सेप्सन। अर्को मैले क्यारी गरेको बिलिफहरू, मेरो बिलिफको लेन्सहरू हुन्छ कि यो भने जस्तै हो भन्ने। यो कहाँ कहाँबाट आउँछ भने कग्निटिभ डिस्टर्सन भनिन्छ क्या। भनेको मैले कुनै पनि चिजलाई कुन रूपमा तिललाई पहाड बनाउने मेरो प्याटर्नै छ अरे। अब मलाई तिल आयो भने पनि पहाडै पुग्यो क्या। कसै कसैको ब्ल्याक एन्ड व्हाइट थिङ्किङ हुन्छ, यो भए टक्कै सही, योभन्दा अलिकति कम भयो भने एकदमै गलत, 0 or 100, 98, 95लाई नमान्ने। यस्तो मान्छेहरूले कहाँ दुःख पाइरहेको हुन्छ भने सधैँ 100% हुँदैन, 98लाई पनि उसले 0 नै रिगार्ड गर्छ। त्यही भएर life is on the grey line, it's not about the black or white भन्ने अवेरनेस छैन भने पनि त्यो मान्छेले पनि दुःख पाउन सक्यो। अर्को चाहिँ अरूलाई चेन्ज गर्न खोज्ने खाले मान्छे छ, एक्सटर्नल के उसको भिजन नै एक्सटर्नल छ, इन्टरनल वर्क छैन भने पनि उसले पनि मेन्टली चाहिँ दुःख पाउन सक्यो, किनकि एक्ज्याक्टली चेन्ज गर्न सक्दैन, उसको कन्ट्रोलमा पनि छैन। तर के लाग्छ, सायद मैले सक्छु होला, मैले गर्नुपर्छ भनेर लाग्छ। त्यो पनि एउटा के भयो त, साइकोलोजिकली आफूले ड्र्याग गर्ने टेन्डेन्सिजहरू भयो। अर्को चाहिँ सोसियल्ली रिगार्ड गरिएको पर्सनालिटी छ, तिमी त ज्ञानी हौ नि, तिमी त पढ्न कस्तो राम्रो छौ नि भनेर भनिएको त्यो कन्डिसनल लगाइएको छ। अनि मैले त्यसलाई चाहिँ आफ्नो वर्थसँग जोडेको छु कि पढाइ जाने भने सबै कुरामा म वर्थफुल छु, यसले प्रुभ गरेन भने त अरू रिगार्डमा त म एक्टिभ त छैन, मलाई गेमबाट त तिमी ठिक छौ त भनिँदैन, अरू त मैले बाँच्नै पाएको छैन। सो त्यो भएर आफ्नो सेल्फ वर्थलाई एउटा ठाउँमा मात्र टाई गरेको छ भने पनि चान्सेस के भयो त, मेन्टली डिस्टर्ब हुने चान्स बढी हुने भयो।
बढी भयो।
त्यही भएर मल्टिपल हबिजमा जाउँ, मल्टिपल टाइममा अभाइलेबिलिटी भइरहेको, अन्तबाट पनि प्रुभ गरौँ कि यस I do matter भन्ने सोसियल लाइफ पनि हुनुपर्छ भन्ने कारण पनि।
यो ठ्याक्क हजुरले भन्दाखेरि एउटा मलाई इन्स्टेन्स याद आयो कि एकजना भनेको थियो, एकजना मलाई स्टुडेन्टले यही पर्सनल सेयरिङकै बेसिसमा उसले के भनेको थियो भन्दाखेरि, मलाई बच्चैदेखि मान्छेहरूले एकदम औ तिमी त कस्तो राम्री, तिमी त कस्तो राम्री भन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ अब म अहिले बाहिर हिँड्दाखेरि चाहिँ मलाई सधैँ राम्रै भएर हिँड्नुपर्छ। आज मैले केही गाजल लाइनँ भनेपछि तिमी त कस्तो अर्कै देखियो भन्ला या फिर मलाई नराम्री भन्ला भन्ने त्यो डर चाहिँ, डरको कारणले गर्दाखेरि सधैँ टक्क परेर हिँड्ने, तर टक्क पर्न सधैँ एनर्जी हुँदैन भन्ने कुरा पनि सेयर गराएको थियो। So just as you said कि पढ्यो भने ज्ञानी, त्यो सधैँ एउटा प्रेसर
प्रेसर टु बी राम्री रह्यो नि त उमा त।
रह्यो।
अनि कता कता हाम्रो माइन्डले फेरि त्यस्तो बेलामा एउटा यस्तो खालको कोकुन बनाइदिन्छ क्या, यस्तो खालको लेयर बनाइदिन्छ कि पर्फेक्टली राम्रो is everything okay on your personality, bit of compromise means you are not a good person.
अब अर्को भनेको चाहिँ जुन अहिले सोसियल मिडिया एकदमै धेरै चलिरहेको छ, सोसियल मिडियाले पनि कतिको असर गरेको छ मेन्टल वेलबिङमा?
फर्स्टली त राम्रो छ पनि भन्नुपर्छ, किन भन्दा हामीलाई सोसियल मिडियामा हेर्दै हुनुहुन्छ होला, नराम्रो कसरी भन्ने होइन।
राइट।
Okay, at the same time it's a mix of all things, like राम्रो पनि छ, अप्ठ्यारो पनि छ, फरक पनि छ, अचम्मको पनि छ। अनि अल्गोरिदममा फेरि यस्तै चिज राख्यो भने चाहिँ धेरै जान्छ। एउटा पछि तिमीले सोसियल मिडिया खोल्दा, इन्स्टाग्राम खोल्दा वा फेसबुक खोल्दा तिमीलाई आज यो रिल्स आउँछ पहिला अनि यो आउँछ भनेर मलाई पहिले इमेल आओस् त मेसेन्जरमा अथवा मेसेन्जरमा, ल अब तिमीले हेर्ने 100वटा रिल्सको सिरियल यो छ भनेर आओस् त, हामीलाई मजै आउँदैन। ए 6मा यो आउने रहेछ, 7मा यो आउने रहेछ, ए हेरिनँ भन्ने हुन्थ्यो होला। तर यस्तो त हुँदैन। अल क्युरोसिटी, अब के आउला नेक्स्ट, चित्त बुझेन फालिदिन्छु, फेरि यो फेरि यो। अब कस्तो छ भने हामी एकदमै यो ट्यापिङवाला जमानामा चाहिँ छौँ क्या, चित्त नबुझी फालिदिने क्या। 3 सेकेन्ड हुक हुन्छ, 2 सेकेन्ड 1 सेकेन्ड भएको छ अहिले त एटेन्सन स्प्यान कति घटाएको छ।
राइट।
त्यहाँ चित्त बुझ्यो it's okay, चित्त बुझेन फालिदिइहाल्ने। अब यसले गर्दा चाहिँ के भइरहेछ भन्दा इम्पल्सिभिटी बढिरहेछ है हाम्रो। चित्त नबुझेको कुरासँग बस्न सक्ने क्षमता ध्वस्त भएको छ। तर रियल लाइफमा उस्तै परे हस्बेन्ड वाइफमै पनि अब चित्त बुझ्नु आफ्नो ठाउँमा छ, सँगै छौँ चलिरहेछ हुन्छ होइन, त्यो त फाल्न मिल्दैन होला, उसलाई पनि यस्तो फाल्न त मिल्दैन,
बच्चा छ, बच्चाले गरेको कुरा चित्त बुझेको छ, फाल्न मिल्दैन।
फाल्न त मिलेन होइन। सो त्यही भएर सोसियल मिडियामा के छ भने राम्रो पनि छ, डिफ्रेन्ट कुरा पनि छ, तपाईँलाई नराम्रो लाग्ने पनि होला, ब्लेम गरिएको पनि छ होला, तर हामीसँग फिल्टर छैन।
हामी चुज गर्न पाउँदैनौँ, चुज गर्न पाउँछौँ पनि अहिले कुरा आउँला यसमा होइन। अब मिडियालाई नै राम्रो नराम्रो भन्नुभन्दा पनि हामीले पहिला कस्टमाइज्ड सोसियल मिडिया ह्यान्डल सिक्ने हो कि। फर इक्जाम्पल तपाईँ डाइरेक्ट युट्युबमा जाने मान्छे हुनुहुन्छ र जे आयो त्यही हेर्ने खालको हुनुहुन्छ र अर्को व्यक्ति चाहिँ म जहिले पनि युट्युबमा टाइप गरेर हेर्छु भन्नुहुन्छ भने म तपाईँको पर्सनालिटी भनिदिन सक्छु क्या।
ए ओके।
सेकेन्डवालामा you're इन्टेन्सनलवाला, you choose what to see what not to see, अनि फर्केर आउन पनि तपाईँ सेल्फ कन्ट्रोलवाला मान्छे हुन सक्नुहुन्छ। आएको हेरिदिन्छु भने you're living in a default भन्छ।
अनि यो सर्ट फर्म जस्तो युट्युब भयो, तर टिकटक अनि अरू प्लेटफर्महरूमा त टाइप गरेर हेरिँदैन नि त, त्यसमा चाहिँ?
प्र्याक्टिसै यही गर्नुपर्ने भयो क्या। जस्तो मैले ल मानौँ मलाई मेन्टल हेल्थको कन्टेन्ट चाहिएको छ भने मेन्टल हेल्थ भनेर मात्र हान्यो भने पनि डेफिनेटली मेन्टल हेल्थकै आउँछ नि त। तर म के छ भने आउँदा आउँदै आयो भने हेरिदिउँला, कसले टाइप गरेर हेर्छ भने चाहिँ तिमीले टाइप गरिरहेको छैनौ तर तिमीलाई चाहिँ कसैले रोटेट गरिरहेछ नि त। त्यो कन्ट्रोल तिमीले गेन गर्न सक्ने पनि हो, मिल्ने पनि छ, सर्च गर्ने ठाउँ पनि छ भने why aren't you being intentional त। जस्तो मैले एउटा प्र्याक्टिस गर्ने र क्लाइन्टलाई पनि गरिरहेको चाहिँ एउटा के छ भने झ्याउ लाग्दा मोबाइल हेर्छु भन्नुहुन्छ क्या। डेफिनेटली म पनि गर्छु, झ्याउ लाग्यो भने यसो थाहै हुँदैन निकालेर स्क्रोल गरेको होइन।
राइट।
तिमीलाई मोबाइल चाहिएको हो कि झ्याउ लागेको कुरा म्यानेज गर्ने स्किल चाहिएको हो? मलाई त खै के गरौँ के गरौँ भन्दा के गर्ने भन्ने थाहा नभएर मोबाइल निकाले हो नि त। अहिले हामीलाई थाहा छ बेस्ट फ्रेन्ड भेट्दा घन्टौँ कुरा गर्छौँ, हेर्दैनौँ भनेपछि त खाली टाइममा मोबाइल चाहिने होइन रहेछ क्या हामीलाई। खाली टाइममा के गर्ने, मिनिङफुल के गर्ने भन्ने थाहा नहुँदा कस्तो गाह्रो हुन्छ नि त। त्यो बेला डिस्ट्र्याक्टेड रहनको लागि मोबाइल चाहिने रहेछ नि त।
इनफ्याक्ट त्यो सोच्ने पनि फुर्सद हुँदैन कि मान्छे त्यही बसिरहेको छ नि, सट्ट मोबाइल हुँदैन, म खाली छु त्यही भएर मोबाइल चलाएको भन्ने अवेरनेस पनि हुँदैन।
हुँदैन। So ask one question before you jump into default thing, random things रे क्या। Okay, why I'm doing this, झ्याउ लाग्यो त्यही भएर हेर्न लाग्यो। ओके, यो पनि एउटा अवेरनेस हो, यसले तपाईँलाई इन्टेन्सनल बनाउँछ। जान जान म भित्र कति मैले देखाएको छु, लाइक मोबाइल निकालेँ हेऱ्यो, किन खास स्क्रोल गरेर तपाईँले भन्दा टाइम हेर्न भन्छ, टाइम हेऱ्यो त ए अँ है भनेर राखिसकेपछि फेरि निकालेर टाइम हेरेर हुन्छ क्या।
टाइम हो।
भन्छ यो चाहिँ डिफल्टमा भइरहेछ, यो हुँदैन लाइफमा भन्न खोजे होइन। I'm not looking for the perfect life, intentional गरौँ न। It would be like random scroll गर्दा पनि के अरे मल्टिप्लिकेसन अफ 5 भन्ने एउटा टेक्निक युज गर्छु भन्न पाइयो क्या।
लाइक?
5, 10, 15, 20 हुन्छ नि। ऱ्यान्डम स्क्रोल गर्छु तर घरिघरि टाइम हेर्छु। जस्तो त्यहाँनिर 11 भएको छ भने 2:11 भएको छ भने 15सम्म हेर्छु, अनि 15 भएको छ भने 20सम्म हेर्छु, तर एउटा स्लट मात्र लिन्छु एकचोटिमा भन्यो भने अब माइन्डले के गर्छ भने यो मोबाइलमा अर्जेन्ट एन्ड इम्पोर्टेन्ट के हो त्यो मात्रै हेरिदिन्छ कि वाट्सएप हेर्ने हो कि यो गर्ने हो कि इमेल चेक गर्ने हो कि। अब त्यहाँ चाहिँ आफू के हुन सक्नु पऱ्यो भन्दा 11मा हेर्न थाले हो, 15मा त सक्यो नि त। मैले रुल बनाएँ कि रुल अफ 5 भनेर, रुल अफ 10 पनि हुनसक्छ अहिलेलाई होइन। अब मलाई 15मा राख्न मन लाग्दैन, क्या मजा आइरहेको हुन्छ। तर मैले अब यहाँनिर चाहिँ प्र्याक्टिस हो क्या, मैले 15मा ड्रप डाउन गरेँ भने इन्टेन्सनल भयो। तपाईँको इन्टरनल भ्यालुजले तपाईँलाई अब मेबी स्याबासी दिन्छ क्या, at least you tried, fear of missing out पनि भएन। कहिलेकाहीँ म के गर्छु भने आज अलि धेरै हेर्न मन छ भन्छु, यसो हेरेको त 19 भइरहेको हुन्छ, त्यो त 20मा त मेरो रुल छ नि त, अहिले हेर्दिनँ भन्नु 21 कुर्छु क्या। तर म इन्टेन्सनलै भइरहेको छु कि 4 मिनट हेर्नको लागि पनि।
ए ओके।
सो त्यो भएर know where you are going क्या, know before you go, pause before you proceed भन्ने टेक्निक सम्झ्यौँ भने अनि त्यो पजमा त आक्स गरिहाल्छौँ अनि इन्टेन्सनल अलिअलि हुन थाल्छौँ।
इन्टेन्सनल हुन पर्यो।
अनि त्यो चाहिँ भ्यालु हो क्या। भ्यालु जहिले इन्टेन्सनल हुन सक्छ खोज्छ, इम्पल्स चाहिँ जहिले पनि के हुन्छ
गर्दै नसोचिकन गरिदिइहालौँ।
डिफल्ट। इम्पल्स त डिफल्ट, सेन्सेसहरू त डिफल्ट हो नि, यिनीहरूलाई त हेर्नै मन लाग्छ, सुन्नै मन लाग्छ।
इन्टेन्सनल भयो भने धेरै कुराहरूमा नै मलाई लाग्छ पोजिटिभ चेन्जेसहरू आउँदै जान्छ कि। इन्टेन्सनल भयो भने म यो काम किन गरिरहेको छु भन्ने त्यसमै जान्छ दिमाग। म बढी सोसियल मिडिया चलाइरहेको छु, त्यही अघि हजुरले भने पजले नै Intention.
This is mindfulness. Mindfulness भने यही त हो नि। वान लाइनर भन्नु पऱ्यो भने चाहिँ प्रेजेन्ट मोमेन्ट अवेरनेस। जस्तो मैले त सोसियल मिडिया चलाउँदा पनि what I try भने म यहीँ पनि अवेर हुन पाउँछु कि मैले चलाइरहेको छु, यहीँ मैले रिल्सहरू हेरिरहेको छु,
मेरो फिडमा यस्तो यस्तो मात्र रिल्स आइरहेछ।
यस्तो मात्र आइरहेछ। खास त नचलाउनु पर्ने हो, तर त्यो कस्तो जिद्दी भएर मैले के गरिरहेको छु, चलाइरहेको छु, येट अझै पनि चलाइरहेको छु, झ्याउ पनि लागिरहेछ, चलाउनु हुन्न भन्ने पनि थाहा छ र पनि चलाइरहेको छु भन्दै पनि चलाउन पाइयो क्या।
जति पनि टप सोसियल मिडिया कम्पनीजहरू छन् त्यहाँ चाहिँ उनीहरूले एकदमै टप टप साइकोलोजिस्टहरू हायर गरेको होइन, सो that उनीहरूले चाहिँ ह्युमन बिहेभियर चिन्ने अनि कसरी त्यो एपमा चाहिँ बडी इङ्गेज गराउने भन्ने डिफ्रेन्ट डिफ्रेन्ट टेक्निक्सहरू, जस्तो हामीले त्यो सोसियल मिडियामा पनि यसरी तल ड्र्याग डाउन गर्दाखेरि माथि घुम्छ अनि क्युरोसिटी आउँछ, अब के आउँछ। पहिला त you've seen all your feed, सबै हेरिसक्यो भन्ने आउँथ्यो, आजकल चाहिँ त्यो ड्र्याग गर्ने अप्सन आउँछ। सो हामीलाई त्यसले इङ्गेज गरिरहेको छ। सो एकातिर चाहिँ अहिले हामीले मेन्टल हेल्थको कुरा गर्दाखेरि सोसियल मिडियाले पनि धेरै इम्प्याक्ट पारेको छ, कम्पेरिजनदेखि लिएर धेरै कुराहरूमा असर पारिरहेको हुन्छ। सो एकातिर चाहिँ साइकोलोजिस्टले नै सायद यो मेन्टल हेल्थको प्रब्लमहरू क्रिएट गरिराख्न हेल्प भएको छ र अर्कोतिर चाहिँ हामी काउन्सिलिङको लागि साइकोलोजिस्टकोमा पनि गइरहेका छौँ। सो यसमा के छ तपाईँको thought process?
Yeah, it's a कन्ट्रास्टवाला idea पनि हो। यताबाट प्रब्लम क्रिएट भइरहेछ, यतापट्टि अब थेरापीको कुराहरू गरिरहेछौँ भन्ने पनि। तर रियल वर्ल्डमा हेर्ने हो भने त कुनै पनि बिजनेसमा चाहिँ साइकोलोजीको कुराहरू डेफिनेटली भएको हुन्छ। जस्तो अहिले हामीले डिफ्रेन्ट सोजहरू लाग्दा पनि टाइम ख्याल गरिन्छ होइन, भनेपछि कतिखेर मान्छे इन्गेज हुन्छ भन्ने हुन्छ। यो डेफिनेटली युज हुन्छ नै। तर यसमा के चाहिँ छुट छैन भने कसैले मलाई साइकोलोजिकली गाइड गर्न खोजिरहेछ, लाग्छ कि मेरो लाइफ कसैले चलाइदिरहेछ, मैले त्यो थाहा पाएँ, तर मैले स्ट्यान्ड लिन सकिनँ भने त्यहाँ पर्सनल अकाउन्टेबिलिटीको कुरा आउँछ क्या। जस्तो सोसियल मिडिया चलाउनको लागि कसैले आएर जबरजस्ती हात गरेर लक खोलेर खुरुक्क लाएर हेर त भने होइन नि त, त्यो त मैले चुज गरेँ हो नि त। मैले चुज गरेको कुरामा डिफल्ट हेर्न चाहिँ मैले चुज गरेँ भने इन्टेन्सनल हेराइ पनि त चुज गर्न पाउँछु नि त। जस्तो डिस्क्लेमर दिइरहेको छ भिडियो अगाडि नहेर भनेर म हेर्छु, तर जे पाइ त्यही भिडियो हाल्ने भन्छु भने त त्यहाँ त मैले पनि त अकाउन्टेबिलिटी लिनु पर्ला नि त। सो त्यो म त के भन्छु भने वान लाइनर त एज अहिले एटेन्सन इकोनोमीको एज हो, मान्छेको ध्यान नै पैसा हो अहिले होइन। केही समय ध्यान गर्न सक्यो भने बिजनेस कन्भर्जन पनि भइरहेको हुन्छ। सबैजना चाहिँ तिमीलाई यस्तरी घुमाउनको लागि रेडी छन्, तिमी चाहिँ कतिको स्ट्यान्ड लिएर बस्न सक्छौ, that is the question. अरूलाई दोष दिनुभन्दा पनि आफ्नो मसल्स स्ट्रङ बनायो भने त अनि बल्ल अरू केही एक्सटर्नल फ्याक्टर आउँदै गर्दा म इन्ट्याक्ट हुन सक्छु नि त। सो त्यही भएर आफूले चाहिँ सोचेर बुझेर गर्नु पऱ्यो। I would say तपाईँले आफूले स्ट्यान्ड लिए पनि, साइकोलोजिकली स्ट्रङ भए पनि फेरि पनि च्यालेन्ज गर्ने स्ट्रक्चरहरू बन्दै पनि छन् अहिले। नोटिफिकेसनमा ब्लू ब्याकग्राउन्डमा रेड किन राख्नु पऱ्यो नोटिफिकेसन? ब्लूमा व्हाइट राखिदिए भए के हुन्थ्यो? Red is the sign of urgency.
Right. ए यो त ला के भयो, रगत, एम्बुलेन्स के के हो हामी सम्झिन्छौँ। Red is the sign of love. के थाहा मलाई कसैले चाहिँ बेटर अप्रोच फिल गरायो कि भनेर। सी the colour psychology होइन, क्युरोसिटीको हेर्नुहोस्, जति गरे पनि सकेकै छैन। मलाई के लाग्छ त अहिलेसम्म एक घन्टा हेरेँ चित्त बुझ्ने कुरै आएन भने फेरि पनि के मन लाग्छ, अब आउँछ कि, अब आउँछ कि, आएन भने पनि ए ठिकै छ, ए फेरि आयो कि, फेरि रिभिजिट गरिरहेको छु कि। सो त्यो यो सबै कुरा चाहिँ हामीलाई बार बार ड्र्याग गर्नको लागि बनाइएको छ। बिजनेस नै एक हिसाबले हो होइन?
They have super planned to bring us here. अनि I have to plan myself, I have to work on myself not to go there. अब यो कसले प्र्याक्टिस गर्ने गराउने त भन्ने हो क्या। अब सेल्फ कन्ट्रोलको कुराहरू आउँछ, इमोसनल इन्टेलिजेन्स यहीँ आउँछ, सेल्फ रेगुलेसन। वर्क प्लेसमा हामीले एउटा टेक्निक युज गर्छु क्या मैले। बिहान उठेर तपाईँ काम गर्न आउँदै हुनुहुन्छ भने दुईवटा लिस्ट बनाउनु रे, to do list, not to do list. हामीलाई टु do लिस्टमा जान नदिने कुरा नै not to do लिस्टकै हो। अब not to do list चाहिँ टिक टिक गर्नु क्या। झ्याउ लाग्दा मोबाइल हेर्ने not to do list हो भने झ्याउ लाएर मोबाइल हेरिरहेको छु भने ए यो काट्न सकिनँ आज मैले, त्यही भएर टु do लिस्टमा आइरहेको छैन। सो त्यो अब यो एजमा we have to know what not to do, where not to go, what not to eat, whom not to meet भन्ने चाहिँ थाहा हुनु पऱ्यो।
वर्क प्लेसको अब हामी एन्ड एन्डमै भइसक्यो। वर्क प्लेसको कुरा आउँदाखेरि चाहिँ एउटा धेरै देखिराखेको होइन, एउटा हायर लेभलकोले चाहिँ इम्प्लोयरले इम्प्लोइलाई केही कुरा भन्यो, इम्प्लोइलाई चित्त बुझेन होइन, त्यस्तो केसमा के गर्ने? उसले झडङ्ग भनिदिने कि चित्त नबुझेको कुरा। दोस्रो भनेको चाहिँ भन्ने तर अलि ब्यालेन्स्ड कन्ट्रोल्ड वेमा भन्ने, तर उसको मनमा चाहिँ रहिरहेको छ। अर्को भनेको चाहिँ भन्दैन भन्ने। कुन कुराले चाहिँ साइकोलोजिकली हेर्दाखेरि चाहिँ त्यो मान्छेलाई चाहिँ गुड फिल हुन्छ?
डिपेन्ड्स अन पर्सनालिटी पनि है। कतिको तपाईँले तिनवटा कन्टेक्स्ट भन्नुभयो नि, चढङ्गे भन्ने यस्तो मान्छे मैले कस्तो देखिरहेको हुन्छ नि, म त मनमा पाप राख्न सक्दिनँ, मनमा कुरा राख्न सक्दिनँ भन्दै आनन्दै मेरो त बानी नै यस्तै हो भनेर भनेर हुन्छ, तर आफ्नो वर्ड्सको अकाउन्टेबिलिटी फेरि लिएर आउँदैन, पछि गएर गिल्ट ट्र्यापमा परिरहेको हुन्छ। अलिक बढी नै भने क्या हो, त्यतिखेर रोकिनु पर्ने रहेछ भन्ने देख्छु क्या। कोही मिलाएर भन्ने भन्नुहुन्छ नि, उनीहरू चाहिँ काइन्ड अफ अलिकति यता यता हल्लेको जस्तो कि कम्पास, भन्न त भने तर खास त यसरी भन्न मन थियो, त्यो पनि भन्न मिलेन, तर यसरी भने भनेर त्यो क्यारिड गिल्ट हुन्छ नि अलिकति, भन्न त भने तर यसरी भने भए अर्कोचोटि रिपिट गर्थेन होला, फेरि के गर्ने, स्यालेरी राम्रै छ पनि भन्नुहुन्छ कि कतिजनाले। उहाँ चाहिँ अलिकति यो डेभिएटेड कम्पास जस्तो हुन्छ। भन्दै नभन्ने मान्छे चाहिँ अलिकति प्यासिभ एग्रेसन क्यारी गरेर हुन्छ। मैले एक्सट्रिम मात्र भनिरहेको छु है, नराम्रोमा के हुनसक्छ, राम्रो पनि छ यसको। झ्याप्प भन्नेले मैले त्यो ट्याब क्लोज गरेँ, I concluded, यसको मलाई टेन्सन छैन, भयो भोलि हेरौँला भन्छ यता गुड वेमा। अलिअलि भन्नेले at least I tried, that's why यति त गरेँ नि त, यति त सकेँ, पहिला त भन्दै भन्थेन, कस्तो डर लाग्थ्यो भन्छ। भन्दै नभन्नेले कतिले चाहिँ आफै प्रोसेस गरिदिन्छ, ए डजन्ट म्याटर्स यस्तै हो भनेर आफ्नो बिलिफ सिस्टमले नै हिल गर्छ।
बिर्सेर जान्छ।
कतिले चाहिँ क्यारी गरेर हुन्छ, एग्रेसनहरू क्यारी गरेर हुन्छ, त्यहाँमाथि अर्को अर्को थप्यो भने अघि हजुरले भने चाहिँ ट्रिगर फ्याक्टर हुन्छ नि, अनि त्यसमा पनि केही पाएन भने झन् मै फर्स्टमा गर्ने, मैले नै यसो गर्ने, मैले नै यसो गर्ने, आज आएर इम्प्लोइ अफ the month चाहिँ उसलाई दियो टाइपको हुन्छ नि। अब त्यसपछि सबै भल्क्यानिक हुने खालको हुन्छ। So what is the good approach भन्दा चाहिँ नो your personality भन्छु पहिला, फेरि अवेरनेसकै कुरा आउँछ। म कस्तो खाले हो, झडङ्ग भन्नेवाला हो, ठिकठाक मिलाएर भन्ने, सबै नभन्ने, किनभने फिल्टर गरेर भन्ने खाले हो कि भन्दै नभन्ने हो। अब यो तपाईँको व्यक्तित्व अनुसार एउटा कुनै इन्सिडेन्स लिएर चेक गर्नु रे, चित्त नबुझेको इन्सिडेन्स, चित्त बुझेको त डेफिनेटली भन्नुहुन्छ हजुरले सेफ फिल गरेर। अब त्यो इन्सिडेन्स लिँदा चाहिँ भन्नुपर्ने चाहिँ झडङ्गै हो, तर बाई my persona म चाहिँ बोल्नै नसक्ने खालको छु भने अब चाहिँ यहाँ कन्फ्लिक्ट हुने हो क्या। मलाई के स्किल चाहियो, how to share the things in a good way भन्ने स्किल चाहियो, त्यो भन्दै नभन्ने मान्छेलाई, राइट? अथवा मेरो इमोसनको इन्फर्मेसन उसँग त पुग्नु पऱ्यो नि त, त्यो स्किल चाहियो। मिलाएर भन्ने मान्छेलाई असर्टिभ कम्युनिकेसनको स्किल चाहियो, होइन? जे हो त्यही कसरी भन्न सकिएला त, किन भन्दा त्यो भन्यो भने म डेफिनेटली बेटर फिल गर्छु, मलाई अलिक फिल्टर गरेर भने हो, उसलाई त्यति नै लाग्यो होला तर मलाई चाहिँ अलि बढी लागेको छ भन्ने हुन्छ क्या। असर्टिभ कम्युनिकेसनको भयो। अब यो जुन झडङ्ग भन्नेवाला छ नि, उहाँलाई चाहिँ मेबी कुन स्किल चाहिन सक्छ भने I will say but I will say later भन्ने क्या।
ए ओके।
यो हामीले प्यारेन्टिङमा नि युज गर्छौँ। यसको फर्मुला चाहिँ के हो भने delay your good response, मतलब Yes, delay your good advice भनौँ, होइन?
Delay your good response.
बच्चालाई सम्झाइहाल्न मन लाग्छ नि, तर ऊ इमोसनल स्टेटबाट गइरहेको हुन्छ भनेको त्यही कन्भर्सेसनमै वर्क प्लेसमा पनि भनिहाल्न मन लाग्छ नि, तपाईँले गरेको कुरा ठिक छैन है भनेर। हो, यो तपाईँको गुड रेस्पोन्स हो, तपाईँले इमोसनली सेफ कुरा गर्न लाग्यो, तर if you are impulsive just delay. जस्तो बच्चालाई केही कुरा सम्झाउनु छ भने स्कुलबाट आउने बित्तिकै मिस्टेक गऱ्यो भने अहिले नसम्झाउनु रे क्या, साँझ सम्झाउनु। ऊ मिस्टेकमा डरै डरमा तपाईँले भनेको कुरा यसै पनि लिने होइन, ऊ आफै ओभरवेल्म भएर बसिरहेछ। साँझ भन्यो भने चाहिँ उसले पनि सोच्न, रिफ्लेक्ट गर्न, फ्युचरिस्टिक कुरा गर्न सहज हुन्छ क्या।
प्र्याक्टिकल स्किल नै हो delay your good advice.
good advice भन्न त अहिले भन्नु मन छ, पेलिहाल्नु मन छ होइन, तर होइन, रेसिपिएन्ट रिसिभ गर्ने मुडमा छैन भने पनि यसै बगेर जाने हो, ऊ अलरेडी भरिरहेछ नि त।
Delay गर्ने, इम्पल्सलाई रोक्ने। राइट।
राम्रो कुरा हालेर मैले तिमीलाई राम्रो खाना दिएको होइन भन्छ जस्तो क्या, तर तिमीले कहिले सोध्यौ, म अलरेडी भनिरहेको थिएँ।
अघाइसकेको थिएँ।
सो त्यही भएर we can delay, check the vessel, हो खाली छ जस्तो लाग्छ।
okay, भेरी प्र्याक्टिकल हो।
So this is the way.
Okay, so last question, एकदम General, एउटा साइकोलोजिस्टको पर्सपेक्टिभबाट कुन कुन इमोसन्सहरू चाहिँ हामीले फ्रिली देखाउन पाउँछौँ, सक्छौँ, कुन कुन इमोसन्स चाहिँ देखाउनु हुँदैन मेबी, या फेरि कुन इमोसन्स चाहिँ देखाउन सकिन्छ तर रेगुलेटेड कन्ट्रोल्ड वेमा?
Okay. अब यसमा त मैले हाम्रो नेपाली उखान नै सम्झिन्छु होइन, अनि त्यसपछि म अलिकति प्रिन्सिपलतिर जाउँला।
ओके।
सुखमा धेरै नमात्तिनु, दुःखमा धेरै नआत्तिनु भन्छ नि होइन, सुन्दै आएको चिज हो यो। सुखमा पनि ए भइहाल्छ आज पार्टी गरिदिउँ भनेर गइरहेको हुन्छु होइन, अनि दुःखमा पनि मै रहेछु, मलाई मात्र हुनु पर्यो, लौ सक्यो खतमै भयो भनेर हुन्छौँ कि। So in each of the emotional experience हामीले जुनसुकै इमोसनल एक्सपिरियन्स भए पनि आफूमा चाहिँ हेरौँ एकचोटि, यसले मलाई किन गाह्रो पारिरहेछ भनेर, अनि के चाहिँ चुज गर्ने रहेछु म सोध्छु क्या कतिजनालाई। दुई तिनवटा क्वेसन इमोसनल इन्टेलिजेन्स मैले ट्रेनिङ गर्दा चाहिँ, is it okay to feel the emotion भन्छु। या डेफिनेटली फिल त हुनु पाइहाल्यो नि, मलाई लाग्यो त त्यो पनि नपाउने भन्ने, तपाईँ इमोसनल राइट पनि नदिने भन्नुहुन्छ कि। ओके, सेकेन्ड क्वेसन गर्छु, is it okay to express the emotion भन्छु क्या। अँ अनि भन्नुहुन्छ। अनि त्यसपछि गएर is it okay to express all the emotion authentically भन्दा चाहिँ एउटा एउटा वर्ड भन्नुहुन्छ क्या धेरैजनाले, डिपेन्ड्स। अनि चाहिँ मैले के सोध्छु भने what are the indicator of depends, के के भयो भने you will definitely share भन्दा चाहिँ तिन चारवटा कुराहरू आउँछ। कन्फिडेन्सियालिटी हुनु पऱ्यो, नन जजमेन्ट हुनु पऱ्यो, एक्सेप्टेन्स हुनु पऱ्यो, फ्युचरिस्टिक रूपमा त्यही कुरा ल्याएर फेरि ड्र्याग गरेर मलाई चाहिँ ब्लेम गरिएको हुनु भएन, र मैले त्यो इमोसन सेयर गर्दा गर्दा पर्सनालिटीमा केही भन्नु भएन, तिमी त्यसै भन्नु भएन कि ओके can happen, specify गर्न सक्नु पऱ्यो भन्नुहुन्छ क्या।
ओके।
अब यसको अर्थ के हो भने जस्तो सुकै इमोसनल एक्सपिरियन्स होस्, मैले सेफ स्पेस पाएँ भने त भेन्ट आउट त गर्ने रहेछु नि त।
Right.
साइकोलोजिस्टसँग आएर त गरिराख्नु भएको छ, मान्छे कुनै पनि इमोसन चाहिँ एक्सप्रेस गर्न हुँदैन भन्ने चाहिँ छैन, तर we definitely choose कि मेरो लागि सेफ स्पेस हो कि होइन भनेर, अनि we definitely choose कि कोसँग के कुरा कतिखेर कुन मुड एसेसमेन्ट गरेर भन्ने भनेर चाहिँ चुज गर्छौँ। So the question is, if the इमोसनले गाह्रो साह्रो बनाइरहेछ, त्यसलाई एक्सप्रेस गर्न पाएँ भने पर्सपेक्टिभ पाउँथेँ, सजिलो हुन्छ भन्ने लागिरहेछ, तर I'm not getting the space भने चाहिँ maybe it's high time to go for the counselling session. त्यहाँनिर यो पाँचवटै कुराहरू तपाईँको सेफ्टी इन्डिकेटरहरू मिट हुन्छ कि कन्फिडेन्सियल, नन जजमेन्ट, अनेस्ट हुन पाउने, ब्लेम पनि गरिँदैन र पर्सनालिटीलाई पनि ट्याग लगाइँदैन भने त म अहिले हजुरलाई नै भन्दै गर्दा पनि इफ म हजुरसँग चाहिँ एकदमै यो सेफ्टी फिल गर्छु भने नि मैले आफ्नो मिस्टेकहरू ड्याङ ड्याङ भन्न सक्छु क्या, किन भन्दा I feel safe, म ढुक्क छु, यहाँबाट केही हुँदैन, मलाई ब्लेम गरिँदैन भनेर। सो that's why इमोसनलाई, इमोसन आइरहेको छ भने चाहिँ emotions are like a baby in your bump भनेर भन्छु क्या, तपाईँको हो मेरो होइन भन्नै पाइँदैन। अब यो छ भने त यो ठुलो हुँदै पनि जान्छ, एक्सपेल पनि हुन्छ नि त।
मेरै हो।
सो त्यो भएर प्रोसेस गर्नुपर्ने हुन्छ, नो the ways कसरी प्रोसेस गर्ने भनेर विटनेस गरौँ, प्रोसेस गरौँ, एक्नोलेज गरौँ। छ यही बडीमा, तपाईँले जति होइन भने पनि कुण्ठा भएर बसिरहेछ, कहाँ गएर भल्क्यानिक हुन्छ थाहा छैन। सो मेक स्योर कि सेफ स्पेस होस्। छैन भने पनि एउटा गुड न्युज, एउटा कोटेसन छ क्या, के अरे जीवनमा तपाईँ असल मान्छे खोज्दै हिँड्नुभयो भने तपाईँ हिँडेको हिँडै हुन पनि सक्नुहुन्छ, किनकि तपाईँले खोजेको असल मान्छे नपाउन पनि सक्नुहुन्छ तपाईँको इन्डिकेटर वाइज, ज्ञानी मान्छे, असल मान्छे भनेर होइन। तर तपाईँ जीवनमा असल मान्छे बन्छु भनेर हिँड्नुभयो भने चाहिँ तपाईँ खोज्नेहरूमा होइन भेटिनेहरूमा पर्नुहुन्छ अरे क्या,
ए okay.
in terms of that safe space. So त्यही भएर तपाईँले अरू कसैलाई पनि सेफ स्पेस प्रोभाइड गर्नुभयो भने नि त्यो मेरो कोवर्करलाई मैले मेन्टल्ली चाहिँ हेल्दी बनाइरहेको छु क्या। यो पाँचवटा कुरा म जुन भने नि, कन्फिडेन्सियालिटी, नन जजमेन्ट, ब्लेम नगर्ने, अनेस्ट हुन दिने, उसको सुजमा बसेर हेर्ने, can happen to you, that's not me नि त, that's why it can happen to you and you're human, you're not robot and that's okay. मात्र मैले भने भने मैले एटलिस्ट दोस्रो व्यक्तिलाई सेफ स्पेस दिइरहेको छु क्या। So that is what we can do. हामी घरमै बसेर पनि सबैलाई गर्न सकिने कुरा।
Thank you so much, हामीलाई यति धेरै कुराहरूमा प्रकाश पारिदिनु भयो, मेन्टल हेल्थ रिलेटेड कुराहरूमा।
Thank you for this space and it was a nice talking. I would say this is just a start. यसले अवेरनेस मात्रै स्पार्क भएको हुनसक्छ, त्यो भयो भने पनि that's okay. And it is all about witnessing the self. आफैलाई प्रश्न गर्दै आफैसँग काम गर्दै अगाडि बढ्ने हो। र त्यो गर्दा चाहिँ म एक्लो भएँ, कोही छैन मलाई बुझ्ने भन्ने फिल भयो भने चाहिँ definitely we can reach out to us. हामी छौँ, तपाईँ एक्लो हुनुहुन्न, अनि हामी सँगै बसेर को-क्रिएट गर्न सक्छौँ।
Okay, thank you, thank you so much.
Thank you.